अध्यादेशदेखि विभाजनसम्म ओली र प्रचण्डको आर्ट अफ वार, पार्टी पाठशाला र नेता गुरु, जस्ता गुरु उस्तै चेला। अमेरिकी लेखक जेम्स क्लियरले ईसापूर्व 544मा जन्मेका चिनिया लेखक, सैनिक जनरल तथा दर्शनशास्त्री सन सुको प्रख्यात पुस्तक आर्ट अफ वारको 3 वाक्यमा सारांश खिच्दा एउटा वाक्य यस्तो लेखेका छन्: शत्रुलाई धोका दिने तरिका जान्नुहोस्, बलियो हुँदा कमजोर देखिनुहोस् र कमजोर हुँदा बलियो देखिनुहोस्। बाँकी दुई वाक्य छन्, कहिले लड्ने र कहिले नलड्ने जानौँ, बलियोबाट टाढा रहौँ र कमजोरलाई प्रहार गरौँ। आफ्नो सबलता र कमजोरीहरू जानौँ। यदि शत्रुलाई चिन्नुहुन्छ र आफैलाई चिन्नुहुन्छ भने तपाईँ सयौं लडाईँको परिणामबाट डराउनु पर्दैन। अर्थात् युद्धमा विजयका लागि धोका आवश्यक छ। त्यस्तो धोका अनैतिक होइन, रणनीतिक मानिन्छ। दुश्मनमाथि हमला गर्दै हुनुहुन्छ भने दुश्मनलाई भन्नुपर्छ, हामी हमला गर्ने स्थितिमा छैनौँ। जब फौज परिचालन गर्ने सोच्नुहुन्छ त्यसबेला सुनाउनुपर्छ, हामी त्यो अवस्थामा छैनौँ। अनि जब तपाईँ दुश्मनको बिल्कुलै नजिक पुग्नुहुन्छ फेरि भन्नुपर्छ, हामी धेरै नै टाढा छौँ। आर्ट अफ वारमा टाढा भएका बेला नजिक छौँ र नजिक भएका बेला टाढा छौँ भन्नु युद्ध दर्शनभित्रै पर्छ। एमाले र माओवादीको एकताको सुरुदेखि नै ओली र प्रचण्ड एक अर्कामाथि धोका र विश्वासघातमा रमाएका थिए। कतिपय विश्लेषक ठान्छन् ओली र प्रचण्डको एकता खासमा एमाले र माओवादी पार्टीको एकता थिएन, नेताहरूको स्वार्थको एकता थियो र त्यो नटिक्नु स्वाभाविक थियो। ओलीको स्वार्थ कंग्रेस, एमाले र माओवादी बीचको त्रिकोणात्मक शक्ति सन्तुलनलाई अनुकूल नगरिकन ओली पुनश्च प्रधानमन्त्री हुन सक्दैनथे। पहिलो पटक प्रधानमन्त्री हुँदा उनको धित मरेको थिएन। पहिलो पटक पनि उनी माओवादीकै समर्थनमा प्रधानमन्त्री भएका थिए। कंग्रेस माओवादी समीकरण कायम रहुन्जेल प्रधानमन्त्री हुने पालो जिन्दगीमा आउँदैन भन्ने ओलीलाई राम्रो थाहा थियो। तसर्थ उनलाई वामपन्थी गठबन्धन चाहिएको थियो। प्रचण्डको स्वार्थ माओवादी निरन्तर कमजोर हुनुले उनी भित्रभित्रै पिरोलिएका थिए। ओलीको कमजोर स्वास्थ्य र एमाले भित्रका अन्तर्विरोधका कारण एकीकृत पार्टीको आन्तरिक शक्ति सन्तुलन आफू अनुकूल हुन सक्ने आंकलन थियो। विशाल कम्युनिस्ट पार्टी र जनमतको एक छत्त सम्राट हुने सम्भावना हुँदाहुँदा माओवादी नामको सानो जमिनदारी कतिन्जेल चलाउनु भन्ने भावना उनमा बढ्दो थियो। त्यसमाथि आधा आधा प्रधानमन्त्री खाने गोप्य सम्झौतामा हस्ताक्षर गरिदिएर ओलीले सम्भाव्यता अभिवृद्धि गरिदिएका थिए। तर यी स्वार्थ लुकाएर राखिएका थिए, दुवैतिरको पार्टी केन्द्रीय कमिटीलाई पनि अत्तोपत्तो नदिइकन। जब पार्टी विभाजनको बिन्दुमा पुग्यो तब मात्र एकताको उद्देश्य र त्यस पछाडिका नियत नेताहरू आफैले एक एक गरेर सतहमा ल्याए। षड्यन्त्र र धोका राजनीतिको स्वाभाविक नतिजा थियो। नेकपा विभाजन र संसद विघटन। नटिकेको फर्गेट यस्टरडे। 29 भदौ 2077मा एकीकृत कम्युनिस्ट पार्टीले 19 पृष्ठ लामो अन्तर्पार्टी निर्देशन 5 जारी गरेको थियो। त्यसको पाँचौं पृष्ठमा अध्यक्षद्वयको कार्यविभाजन तथा कार्याधिकार स्पष्ट गर्ने शीर्षक थियो। 100 शब्दमा समेटिएको त्यस शीर्षकभित्र षड्यन्त्र र धोका राजनीतिको पर्याप्त हस्को थियो। कार्यविभाजन किन? सहज उत्तर थियो, ओली र प्रचण्ड बीच विवाद हुँदा अविश्वास र अन्तर्विरोध उत्पन्न हुने गरेकाले त्यसलाई हटाउन। अपानी 5मा लेखिएको थियो, पार्टीको औपचारिक दस्तावेजमा ओली र प्रचण्ड बीचको मनमुटाव लिपिबद्ध गरियो र भविष्यमा त्यस्तो नहोस् भनेर क्षेत्राधिकार पनि तोकियो। ओली 5 वर्षलाई प्रधानमन्त्री हुन पाउने भए, प्रचण्ड पार्टीमा कार्यकारी अध्यक्ष हुने भए। ओलीले ठाने पार्टीतर्फ उनको शक्ति घट्ने सम्भावना बढ्यो। तसर्थ तुरुन्तै उनले महासचिव विष्णु पौडेलको भूमिका बढाउने एउटा बुँदा राखे, जसप्रति सचिवालयका अन्य नेता असन्तुष्ट भए। प्रचण्डलाई कार्यकारी अधिकार दिन तयार हुनु अगाडि आफ्ना विश्वासपात्रको भूमिका बढाउन खोज्नु ओलीको रणनीतिक कदम थियो। यहीँबाट क्रमशः धोकाको अभ्यास थालियो। ओली र प्रचण्डको कार्यविभाजन र कार्याधिकारको पहिलो बुँदामा थियो, अध्यक्षद्वयको परामर्शमा महासचिवले सचिवालय, स्थायी कमिटी, पोलिट ब्युरो तथा केन्द्रीय कमिटी बैठकका लागि कार्यसूची तयार गर्ने र बैठक बोलाउने, सम्बन्धित कमिटीको बैठकमा कार्यसूची पेश गर्ने, पारित गर्ने र तदनुरूप बैठक सञ्चालन गर्ने। यसले प्रचण्डलाई दिइएको भनिएको कार्यकारी अधिकारलाई फिका बनाउँथ्यो। पार्टी प्रक्रियामा महासचिव पौडेल निर्णायक बन्न पुग्थे। त्यसबेला ओलीका सर्वाधिक निकट र विश्वासपात्र थिए विष्णु पौडेल। नवौं महाधिवेशनमा महासचिव जितेका थिए ईश्वर पोखरेलले। विष्णु पौडेल उपमहासचिवमा सीमित थिए, तर पार्टी एकीकृत हुँदा ओलीले मर्यादाक्रम मिचेर पौडेललाई महासचिव बनाइदिए। पार्टी एकताका क्रममा धेरै एमाले नेताहरूको मर्यादाक्रम खजमजिएको थियो। ओली आफू भने बारम्बार त्यही नवौं महाधिवेशनको वैधानिकता दावी गर्थे।
आफूलाई महाधिवेशनबाट निर्वाचित अध्यक्ष भन्न रुचाउँथे, तर त्यही महाधिवेशनबाट निर्वाचित अन्य नेताको भने उनले बेहाल बनाएका थिए। तथापि पौडेलको भने आकस्मिक पदोन्नति भएको थियो। त्यसको कारण थियो ओली र प्रचण्ड बीच गोप्य सम्झौता गराउन खेलेको भूमिका। विष्णु पौडेल तिनै नेता थिए जो 13 साउन 2077मा प्रचण्डले बालुवाटारमा बहुमत स्थायी कमिटिको बैठक बसाल्दा निर्णय पुस्तिका बोकेर हलबाट हिँडेका थिए। सो बैठकलाई ओली र उनी निकट नेताले मान्यता दिएका थिएनन्। यदाकदा मध्यमार्गी भूमिकामा देखिने पौडेलले अन्ततः पार्टी विभाजनमा ओलीलाई साथ दिए। प्रचण्ड र ओली दुवैलाई रिझाएर त्यसअघि नै उनी अर्थमन्त्री भइसकेका थिए। ओली र प्रचण्ड माधव समूह बीचको शक्ति सङ्घर्ष असारदेखि भदौ 2077मा विभाजनको नजिक पुगेर फर्केको थियो। त्यसैले कार्यदलको मस्यौदा, सचिवालय सदस्यको सुझाव र ओली प्रचण्डको विवेकपछि परिमार्जित प्रस्ताव स्थायी कमिटिबाट पारित भएको थियो। बैठक सकिएको 2 दिनपछि जारी अन्तर्पार्टी निर्देशन 5मा ओली प्रचण्डको भूमिका बाँडफाँडको औचित्य पुष्टि गर्ने कोसिस यसरी गरिएको थियो। पार्टीमा दुई अध्यक्षात्मक व्यवस्थाको समझदारीपूर्ण र प्रभावकारी कार्यान्वयन हुन नसक्दा शीर्ष नेतृत्व तहमा अविश्वास र अन्तर्विरोध उत्पन्न हुने गरेको छ। एउटा समस्या समाधान भएको केही समय नबित्दै नयाँ रूप र स्तरमा अर्को समस्या आइलाग्ने गरेको छ। यस अवस्थाको नकारात्मक प्रभाव समग्र पार्टी तथा सरकारको काममा समेत परिरहेको छ। वैधानिक व्यवस्थामा विद्यमान अस्पष्टतालाई स्पष्ट पार्दै पारस्परिक विश्वास र सहमतिका आधारमा यो समस्याको समाधान गर्नुपर्दछ। ओली र प्रचण्ड बीचको सहमति बिल्कुल प्राविधिक थियो, भावना जोडिएको थिएन। नेताहरूले विवादलाई वैचारिक राजनैतिक नभएर प्राविधिक नै मान्दै आएका थिए। स्थायी कमिटी बैठकले पार्टी केन्द्रीय कमिटिको दोस्रो बैठकले तय गरेको मिति 2077 चैत 25देखि 30मा एकताको राष्ट्रिय महाधिवेशन काठमाडौँमा सम्पन्न गर्ने र त्यसका लागि तयारी गर्ने निर्णय लिएको थियो र पार्टी एकताको भावना एवं मर्म अनुरूप सहमतिका साथ महाधिवेशन सम्पन्न गर्ने भनिएको थियो। यो निर्णयपछि प्रचण्डले महाधिवेशनबाट निर्वाचित भई एकल नेतृत्व गर्ने सपना देख्न थालेका थिए। सहमतिबाट होस् वा धोकाबाट ओली हर हालतमा 5 वर्ष सरकार चलाउने र पार्टीको मुख्य नेतृत्व आफैमा राख्न चाहन्थे। ओलीमा रहेको एकल शक्ति खोज्ने प्रचण्डको दाउ थियो र उनलाई बहुमत शीर्ष नेताहरूको साथ पनि थियो। एकता र सङ्घर्ष, झगडा र सहमति, फुट र मिलन ओली प्रचण्डको मात्र होइन, कम्युनिस्ट आन्दोलनकै दीर्घरोग थियो। ओली र प्रचण्ड दुवै यो कम्युनिस्टहरूको वैचारिक जिनबाट मुक्त थिएनन्, हुन सम्भव पनि थिएन। तसर्थ लिपापोती गरिएका सहमतिहरू धेरै दिन टिक्न गाह्रो छ भन्ने सबैले माइन्ड मेकअप गरेका थिए। कुराको चुरो विभाजनको दोष कसको टाउकोमा खन्याउने भन्ने मात्रै थियो। प्रचण्ड माधव समूह भन्थ्यो, हामी होइन, ओली नै विभाजनमा लागेका छन्। ओली भन्थे पार्टी फुटाउन खोजिँदैछ। तर बैठकको निर्णय र दस्तावेजमा भने यस्तो लेख्थे, बैठक चल्दै गर्दा सफलतापूर्वक सम्पन्न गर्न सक्छौँ वा सक्दैनौँ, पार्टीको एकता अक्षुण्ण रहन्छ वा रहँदैन भन्नेसम्मको अवस्था उत्पन्न हुन पुग्यो। अन्ततः हामी पार्टीभित्रको तिक्ततापूर्ण अन्तर्विरोध व्यवस्थापन गर्न, पार्टी एकताको रक्षा गर्न र पार्टीलाई राष्ट्रिय अभिभारामा केन्द्रित गर्न समर्थ भएका छौँ। अपानी 5को पार्टी एकताको महत्त्वलाई आत्मसात गर्ने शीर्षकमा यसको पुष्टि यसरी गरिएको देखिन्छ। पार्टीभित्र उत्पन्न अन्तर्विरोधहरूको समाधान केवल यस पार्टीका लागि मात्र होइन, आम जनता र सिङ्गो राष्ट्रका लागि समेत अपरिहार्य हुन आएको छ। तदनुरूप कार्यकर्ता र जनताबाट व्यक्त भएको चासो, चिन्ता र खबरदारीले पार्टी एकता अक्षुण्ण राख्न र समस्या समाधान गर्दै अघि बढ्न प्रेरणा प्रदान गरेको छ। नेता कार्यकर्ताबाट पार्टी एकताको पक्षमा भएका प्रयासहरू र नेतृत्व पंक्तिमा अन्तर्निहित चाहनाले आपसी अन्तर्विरोध समाधान गर्दै सहमति र एकतातर्फ अग्रसर हुन सम्भव भएको छ। कार्यकर्तालाई यसरी आश्वस्त पार्ने प्रयत्न गरिएको थियो। विगतका कमी कमजोरीहरूबाट शिक्षा लिने, पार्टीभित्रका विशेषतः नेतृत्व तहका असमझदारी, अविश्वास र अन्तर्विरोध समाधान गर्ने, परस्परमा विश्वास कायम गर्ने र पार्टी एकताको रक्षा एवं विकास गर्ने संकल्प गर्दछ। सबै खाले प्रतिक्रियावादी तथा अवसरवादी षड्यन्त्र तथा दाउपेचहरूलाई चिर्दै पार्टी एकतालाई अक्षुण्ण राख्ने र जनता एवं राष्ट्रको हितमा समर्पित, निस्वार्थ एवं सिद्धान्तनिष्ठ एकताको पक्षमा दृढताका साथ उभिने प्रतिज्ञा गर्दछ। शब्दको सुन्दरताले नियतको कुरूपता छोप्न सायदै सम्भव हुन्छ। दस्तावेजका शब्द सफा थिए, नेताहरूको नियत फोहोर थियो। ती शब्द व्यवहारमा कार्यान्वयन गर्नका लागि थिएनन्। एक अर्कालाई झुक्क्याउने, तर्साउने, थर्काउने, गलाउने र दुनो सोझ्याउने भावनाले ओतप्रोत थिए। अपानी 5मा पद्धति र संस्थागत प्रणालीलाई सबल तुल्याउने शीर्षकमा लेखिएको थियो।
पार्टीको शक्ति र सामर्थ्यलाई ठिक ढङ्गले बुझ्न र व्यक्तिगत हितलाई पार्टी हितको मातहत राख्न नसक्दा अन्तर्विरोध देखा पर्दै, हुर्किँदै र कटुतापूर्ण बन्दै गयो। संस्थागत प्रणाली र वैधानिक व्यवस्थालाई चुनौती दिने प्रवृत्ति झाँगिँदै जाँदा पद्धतिहीनता, गुटबन्दी, अराजकता र अनुशासनहीनता फैलिँदै गयो। विभिन्न सन्दर्भमा नेतृत्व तहबाट समेत गम्भीर प्रकृतिका गल्ती कमजोरीहरू हुन पुगे। पार्टीभित्र उत्पन्न अन्तर्विरोधहरूलाई ठिक ढङ्गले समाधान गर्न नसक्दा संस्थागत प्रबन्ध उल्लङ्घन हुँदै गयो र आन्तरिक एकता कमजोर भयो। अपानी 5मा अगाडि भनिएको थियो, आन्तरिक विवादलाई कटुतापूर्ण र यदाकदा शत्रुतापूर्ण तहमा भड्काउन खोज्ने, पार्टी अनुशासनलाई गुट अनुशासनले र पार्टीलाई गुटले विस्थापित गर्न खोज्ने, गुट गुटका अलग अलग बैठक बस्ने, निर्णय गर्ने र सार्वजनिक रूपमा आरोप प्रत्यारोपमा उत्रिने जस्ता गलत अभ्यासहरूलाई कडाइका साथ नियन्त्रण गर्ने र पार्टीलाई अनुशासित र पार्टीभित्रको बहस विवादलाई विधिसम्मत तथा मर्यादित तुल्याउने प्रण गर्दछ। गुटबन्दीको असरलाई विधि, पद्धति र संस्थागत निर्णयको प्रभावकारी कार्यान्वयनद्वारा समाधान गर्ने र सबै प्रकारका अनेकता, अराजकता, अनुशासनहीनता एवं गुटबन्दीपूर्ण क्रियाकलापलाई नियन्त्रण गर्ने निर्णय गर्दछ। अपानी 5का यी शब्द, वाक्य र अनुच्छेदहरू इतिहासका त्यस्ता साक्षी हुन् जसले नेकपा नामको एकीकृत पार्टीभित्र कथनी र करणीको भिन्नतालाई प्रष्ट पार्दछन्। पार्टीभित्र अनेक अवाञ्छित घटना बारम्बार भइरहन्थे, तर भोलिपल्ट बिहान फर्गेट यस्टरडे भनिन्थ्यो। फर्गेट यस्टरडे त्यस बेलाको बहुतै चर्चित शब्दावली थियो। यौन दुर्व्यवहारको आरोप लागेका सभामुख महराले सम्बन्धित महिलालाई एसएमएस गरेका थिए, फर्गेट यस्टरडे। विवादको विकेन्द्रीकरण। पार्टीको आन्तरिक विवाद केन्द्रबाट प्रदेशसम्म, प्रदेशदेखि जिल्लासम्म, जिल्लादेखि गाउँसम्म फैलिँदै गयो। 25 असोज 2077मा कर्णालीका मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध पार्टीकै 18 सांसदले अविश्वासको प्रस्ताव दर्ता गराए। यो घटनाले ओली प्रचण्ड बीचको शक्ति सङ्घर्षमा आगोमा घिउ थप्ने काम गर्यो। कर्णाली प्रदेशको अन्तर्विरोध र आन्तरिक समीकरण भने केन्द्रभन्दा फरक थियो। प्रधानमन्त्री ओली, वरिष्ठ नेता माधव नेपाल र गृहमन्त्री रामबहादुर थापा बादल समूहका सांसद मिलेर मुख्यमन्त्री शाही विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। मुख्यमन्त्री शाही प्रचण्ड निकट मानिन्थे। अविश्वासको प्रस्तावले प्रचण्डलाई झस्कायो। कतै माधव नेपाल नै भित्रभित्रै ओलीसँग मिल्न लागेका त होइनन् भन्ने आशंका उत्पन्न भयो। मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव नेपालको राजनैतिक इतिहासकै यो पहिलो घटना थियो। अविश्वास प्रस्तावमा पार्टीका प्रदेश इन्चार्ज यामलाल कणेलकै नेतृत्व थियो। प्रदेशसभा उपसभामुख पुष्पा घरतीको पनि हस्ताक्षर थियो, जो पूर्व माओवादी समूहबाट उपसभामुख भएकी थिइन्। कर्णालीको विवादमा वरिष्ठ नेता माधव नेपाल निकट 9 सांसद विभाजित भएका थिए। नेपाल निकट मानिने चन्द्रबहादुर शाही लगायतले कणेललाई साथ दिए। प्रदेश सरकारमा दोस्रो वरीयतामा रहेका अर्थ तथा योजना मन्त्री प्रकाश ज्वाला भने मौन बसे। ज्वाला माधव नेपाल समूहका एक ठूलै हस्ती मानिन्थे। मुख्यमन्त्री शाही विरुद्ध अविश्वासको प्रस्तावमा हस्ताक्षर गर्नेमा पूर्व एमालेका 14 र पूर्व माओवादीका 4 सांसद थिए। मुख्यमन्त्री शाहीले संसद र सरकारमा प्रभावकारी भूमिका खेल्न नसकेको आरोप थियो। 40 सदस्य रहेको प्रदेशसभामा 33 सिट रहेको नेकपाका तर्फबाट 18 सांसदले दलको नेता रहेका शाही विरुद्ध अविश्वास दर्ता गराएपछि उनी अल्पमतमा परे। हुन त त्यसअघि पनि 3 पटकसम्म अविश्वासको प्रस्ताव दर्ता गर्ने कोसिस भएको थियो। प्रदेश सरकारको दोस्रो वरीयताका अर्थ तथा योजना मन्त्री ज्वालाले समन्वयकारी भूमिका खेलेर प्रस्ताव दर्ता हुनबाट रोकेका थिए। चौथो प्रयासमा दर्ता भएरै छाड्यो। कर्णालीमा मुख्यमन्त्रीका लागि पार्टीभित्र सुरुदेखि नै सङ्घर्ष थियो। वाम गठबन्धनका रूपमा चुनाव लडेका तात्कालीन एमालेका 20 र माओवादीका 13 सांसद प्रदेशसभामा थिए। बहुसंख्यक एमालेका भएपछि कणेलले मुख्यमन्त्रीको चाहना राखेका थिए। तर तत्कालीन एमाले र माओवादीको भागभण्डामा प्रदेश मुख्यमन्त्री माओवादीको भागमा पर्यो। ओली अन्तिमसम्म पनि मुख्यमन्त्री माओवादीलाई दिन तयार थिएनन्। तर रुकुमका नेता जनार्दन शर्माले माओवादीले मुख्यमन्त्री नपाए परिस्थिति बदलिन सक्ने चेतावनी दिएपछि ओली लच्किए। मुख्यमन्त्री नपाएपछि कणेल त्यही बेलादेखि मन कुँड्याएर बसेका थिए। कणेलले मुख्यमन्त्री शाही विरुद्ध असहयोगको राजनीति सुरु गरे। अविश्वासको प्रस्ताव दर्ता भएपछि विवाद संसदीय दलको बैठकतिर मोडियो। पटक पटक सरकार परिवर्तन हुने हल्ला गर्ने गरेको, लामो समयदेखि अविश्वासको प्रस्ताव ल्याउने तयारी गरेकाले आफू त्यसको सामना गर्न तयार रहेको मुख्यमन्त्री शाहीले बताए। शाही विरुद्ध बहुमत सांसदले अविश्वास प्रस्ताव दर्ता गरे लगत्तै अन्य प्रदेशमा पनि समीकरण हेरफेरको चर्चा भयो। कर्णालीको सत्ता सङ्कटमा प्रधानमन्त्री ओलीको हात हुनुपर्ने प्रचण्डको बुझाइ थियो।
त्यसैले उनले 26 असोजको भेटमा अविश्वासको प्रस्ताव फिर्ता गराउन प्रधानमन्त्री ओलीलाई आग्रह गरे। तर ओलीले आफूसँग सल्लाह नगरी प्रदेशमा अविश्वासको प्रस्ताव दर्ता भएको जवाफ दिएर पन्छिए। ओली र प्रचण्ड बीच यस विषयमा कुनै सहमति बन्न सकेन। ओलीलाई भेट्न बालुवाटार जानुअघि प्रचण्डले खुमलटार स्थित निवासमा वरिष्ठ नेता माधव नेपाल र पूर्व माओवादी समूहका केही नेतासँग बेग्ला बेग्लै परामर्श गरेका थिए। केन्द्रमा संवाद हुँदा प्रदेशमा एक्सन सुरु भयो। अविश्वासको प्रस्तावपछि मुख्यमन्त्री शाहीले प्रतिक्रियाको राजनीति सुरु गरे। उनले प्रमुख सचेतक गुलाबजङ शाहलाई जिम्मेवारीबाट मुक्त गरे र सीताकुमारी नेपालीलाई जिम्मेवारी दिए। लगत्तै मुख्यमन्त्री पक्षले 7 कार्तिकमा संसदीय दलको बैठक बोलायो। तर प्रचण्ड र माधव समूहका प्रदेश सांसदबीच सहमति बन्यो। ओली निकट कणेल पक्ष फेरि कमजोर भयो। मुख्यमन्त्री शाहीले राख्दै आएको भौतिक पूर्वाधार मन्त्रालय माधव समूहका चन्द्रबहादुर शाहीलाई दिइयो। ओली समूहले नेतृत्व गर्दै आएको सामाजिक विकास मन्त्री दल रावल र उद्योग पर्यटन वन तथा वातावरण मन्त्री नन्दसिंह बुढालाई हटाएर नेपाल समूहका अमर बहादुर थापा र करवीर शाहीलाई मन्त्री बनाउने सहमति प्रचण्ड र माधव बीच भयो। तत्कालै मुख्यमन्त्री शाहीले प्रदेशसभा दलको सचेतक पदमा नेपाल समूहका कुर्मराज शाहीलाई नियुक्त गरे। केन्द्रको धोकाको राजनीति कर्णालीमा पस्यो अनि 27 असोजमा ओली र प्रचण्डले मुख्यमन्त्री शाही र प्रदेशका पदाधिकारीलाई विवाद यथास्थानमा राखेर छलफलका लागि काठमाडौँ बोलाए। माधव नेपाल निकट नेतासँग मुख्यमन्त्री शाहीले मन्त्रीमण्डल पुनर्गठन लगायतमा सहमति गरेर दलको नेताबाट हटाउने तयारी विफल बनाए लगत्तै ओली र प्रचण्डले नयाँ सिराबाट संवादका लागि मुख्यमन्त्रीसहित कर्णाली प्रदेश कमिटिका पदाधिकारी र असन्तुष्ट सांसदलाई बोलाए। प्रदेश इन्चार्ज जनार्दन शर्मालाई बालुवाटार बोलाएर ओली र प्रचण्डले पत्र थमाएका थिए। प्रदेश सभाभित्रको अवस्थालाई यथास्थानमा राखी 29 असोजभित्र धुम्बाराही कार्यालयमा आउनुहोला। पत्रमा दुई अध्यक्षले हस्ताक्षर गरेका थिए। बहिर्गमनको जोखिममा रहेका मुख्यमन्त्री शाहीको पद जोगियो र कर्णालीको विवाद सुर्खेतबाट काठमाडौँतिर मोडियो। विकेन्द्रीकरण भएको विवाद पुनश्च केन्द्रतिरै फर्कियो। प्रचण्ड र माधवले 29 असोजमा प्रदेशका आफू निकट नेताहरूसँग परामर्श गरे। मुख्यमन्त्री शाहीसहित प्रदेशका नेतालाई खुमलटार बोलाएर प्रचण्ड र माधवले पछिल्लो समस्याबारे ब्रिफिङ लिए। त्यसैगरी ओलीले 1 कार्तिकमा कर्णालीका नेतासँग संवाद गरे, तर बालुवाटारमा भएको छलफलमा प्रचण्ड सहभागी भएनन्। प्रचण्ड अनुपस्थित भएपछि असन्तुष्ट ओलीले दुवै अध्यक्षले परामर्श गरेर विवाद समाधानका लागि आन्तरिक सर्कुलर जारी गर्ने र त्यसलाई कार्यान्वयन गर्नु भन्ने निर्देशन दिए। कर्णाली विवाद थप गहिरिँदै गएपछि 4 कार्तिकमा ओली र प्रचण्डबीच संवाद भयो, तर सहमति जुटेन। साँझसम्म पुग्दा त ओली र प्रचण्डको सचिवालयबाट फरक फरक प्रेस नोट नै जारी भए, जसले विवाद झन बल्झिँदै गएको संकेत दिन्थे। प्रधानमन्त्री ओलीका तर्फबाट प्रेस सल्लाहकार सूर्य थापाले 4 बुँदे सहमति भएको प्रेस नोट जारी गरे। त्यसको 1 घण्टा नपुग्दै प्रचण्डको सचिवालयले प्रदेशले नै समाधान गर्ने गरी सुझाव दिने समझदारी भएको प्रेस नोट निकाल्यो। थापाको नोटमा प्रमुख सचेतक गुलाबजङ शाहलाई मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले हटाउने निर्णय बदर गर्ने, प्रमुख सचेतकमा सीता नेपालीको नियुक्ति बदर गर्ने, मुख्यमन्त्री विरुद्ध दर्ता भएको अविश्वास प्रस्ताव फिर्ता लिने र अन्य विषयमा सल्लाह र समझदारीका साथ निर्णय लिने भनिएको थियो। तर प्रचण्डका प्रेस संयोजक विष्णु सापकोटाले जारी गरेको प्रेस नोटमा भने बालुवाटारमा दुवै अध्यक्षबीच कर्णाली प्रदेशबारे छलफल भएको र प्रदेश कमिटी र प्रदेश सरकारले नै समस्या समाधान गर्न सुझाव दिने समझदारी भएको उल्लेख थियो। छलफलमा अविश्वासको प्रस्ताव फिर्ता लिने वा खारेज गर्ने र प्रमुख सचेतक सम्बन्धी विषय पनि प्रदेश पार्टी कमिटी र प्रदेश सरकारले नै समाधान गर्न सुझाव दिने समझदारी भएको हो। यसबारे कुनै भ्रममा नपर्न सबैसँग आग्रह गरिन्छ, सापकोटाको प्रेस नोटमा लेखिएको थियो। कर्णालीबाट आफैले पत्र लेखेर बोलाए पनि ओली र प्रचण्डले संयुक्त रूपमा नेताहरूसँग छलफल नै गरेनन्। प्रचण्डसँग मनमुटाव भएकै बेला ओलीले 4 कार्तिकमै माधव नेपालसँग लामो कुरा गरे। ओलीले माधवसँग सहकार्यको प्रस्ताव गरे, प्रचण्डमाथि दबाव बनाउन खोजे। एक साता लामो गृहकार्य र छलफल गर्दा पनि सहमति नजुटेपछि कर्णाली प्रदेशको विवाद बोकेरै नेताहरू प्रदेश राजधानी सुर्खेत फर्के। काठमाडौँमा ओली र प्रचण्डले पत्राचारको राजनीति सुरु गरे। 5 कार्तिकमा कर्णालीका मुख्यमन्त्रीलाई ओलीले पत्र लेखेर निवर्तमान मुख्य सचेतक गुलाबजङ शाहलाई जिम्मेवारीमा स्थापित गर्न निर्देशन दिए।
अनुशासित तरिकाले प्रमुख सचेतकको जिम्मेवारीमा रहनुभएको र मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्तावमा हस्ताक्षर गर्न असहमत रहनुभएका नेकपा प्रदेशसभा दल कर्णालीका प्रमुख सचेतक श्री गुलाबजङ शाहमाथि तपाईले गरेको कारवाही फिर्ता लिन र उहाँलाई पूर्ववत प्रमुख सचेतकको जिम्मेवारीमा स्थापित गर्न निर्देशित गर्दछु। 2 दिनपछि प्रचण्डले 7 कार्तिकमा लेखेको पत्रमा आफू र ओली बीच 4 कार्तिकमा भएको सहमति लागू गर्न प्रदेश इन्चार्जलाई निर्देशन थियो। प्रचण्डको पत्रमा दुई अध्यक्ष बीच 4 कार्तिकमा भएको भेटघाटमा अविश्वासको प्रस्ताव फिर्ता लिने वा खारेज गर्ने र प्रमुख सचेतक सम्बन्धी विषय पनि प्रदेश पार्टी कमिटी र प्रदेश सरकारले नै समाधान गर्न सुझाव दिने समझदारी भएको उल्लेख गर्दै दलको प्रदेशसभा सदस्यको भावना र मर्म अनुसार यो समझदारी कार्यान्वयन गर्न निर्देशन दिइएको थियो। 28 कार्तिक 2077मा नेकपा सचिवालय बैठकमा प्रचण्डले पेश गरेको प्रस्तावमा प्रदेश सरकारको पुनर्गठन थपघट सहमतिबाट गर्ने निर्णय विरुद्ध कर्णाली प्रदेशमा दलका नेताका विरुद्ध अविश्वास प्रस्ताव दर्ता गर्ने कार्यमा परोक्ष प्रोत्साहन गरेर वा त्यसलाई रोक्ने काममा अरुचि देखाएर ओलीले गुटबन्दी र अराजकतालाई नै प्रोत्साहन दिएको आरोप थियो। कर्णाली विवादलाई प्रचण्डले ओलीको संघीयता विरोधी कदम र सोचको उपजका रूपमा व्याख्या गरेका थिए। बढ्दो झन्झटले पार्टी एकता जोगाउने ओलीको आत्मविश्वास टुटिसकेको थियो। अन्ततः उनी आफै विभाजनलाई सहज बनाउनतिर लागे। संसदको एउटा अधिवेशन र अर्को अधिवेशन बीच 6 महिनाभन्दा बढी समयको अन्तर हुन नहुने व्यवस्था अनुसार 17 पुससम्म संसदको सातौं अधिवेशन सुरु गर्नुपर्दथ्यो। लोकतन्त्र आफ्ना लागि निष्ठा भएको दावी गर्ने ओलीले संवैधानिक परिषदको बैठक सम्बन्धी अध्यादेश मार्फत संविधानमा संसद र प्रमुख प्रतिपक्षी हुन्छन् भन्ने मान्यतालाई चुनौती दिए। 2077 वैशाखमा जारी गरे पनि दबाव र विरोध थेग्न नसकेर 4 दिनमै फिर्ता लिन बाध्य भएको अध्यादेश पुनः ल्याउनु पार्टीभित्र सङ्घर्ष चर्काउने र विरोधीमाथि दबाव बनाउने ओलीको रणनीतिक कदम थियो। अध्यादेशलाई ओलीले मन्त्रीपरिषद बैठकमा औपचारिक एजेन्डा बनाएनन्, केही मन्त्रीलाई सुइँको समेत दिएनन्। राष्ट्रपति कार्यालयले जारी गरेपछि अध्यादेशबारे मन्त्री र पार्टीका नेतालाई थाहा भयो। मन्त्रीपरिषद बैठक नियमित रूपमा सोमबार र बिहिबार बस्ने प्रचलन थियो, तर ओलीले अध्यादेश जारी गर्नका लागि मंगलबार आकस्मिक बैठक बोलाए। बैठकबारे मन्त्रीहरूलाई बिहान मात्रै सूचित गरिएको थियो। सधैँझैँ ओलीलाई सहज हुने गरी राष्ट्रपति विद्यादेवी भण्डारीले तत्काल अध्यादेश जारी गरिन्। अध्यादेशले पार्टीभित्र र बाहिर नयाँ भूकम्प पैदा गरिसकेको थियो। त्यसै दिन बोलाइएको संवैधानिक परिषदको बैठक गणपूरक सङ्ख्या नपुगेका कारण बस्न सकेको थिएन। बिहानको बैठकमा सभामुख अनुपस्थित भएपछि प्रधानमन्त्रीले प्रतिशोधका रूपमा तयारी अवस्थामा राखेको अध्यादेश ल्याए। अध्यादेश जारी भएकै साँझ संवैधानिक परिषद बैठक बस्यो, जहाँ ओली, प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा र राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिना मात्र उपस्थित भए। अध्यादेश जारी भएपछिको बैठकमा विपक्षी दलका नेता शेरबहादुर देउवा सहभागी भएनन्। ओलीले पार्टीभित्र चर्को विरोध हुने गरी अध्यादेश किन ल्याए? यसका लागि संविधानको धारा 284मा रहेको संवैधानिक परिषद सम्बन्धी व्यवस्था बुझ्नुपर्ने हुन्छ। परिषदले प्रधान न्यायाधीश मात्र होइन, निर्वाचन आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, मानवाधिकार आयोग, लोकसेवा आयोग लगायत विभिन्न संवैधानिक निकायका प्रमुख र पदाधिकारीको नियुक्तिका लागि राष्ट्रपतिलाई सिफारिस गर्छ। यस अनुसार प्रधानमन्त्री अध्यक्ष रहने परिषदमा विपक्षी दलको नेता, सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष र प्रधान न्यायाधीश पदेन सदस्य रहन्छन्। परिषदमा जति सदस्य हुन्छन् उनीहरूले समग्र देशको प्रतिनिधित्व गर्ने कल्पना गरिन्छ, भलै सिफारिस योग्यताभन्दा भागबण्डामा हुने गर्दछ। संवैधानिक परिषद सम्बन्धी ऐन 2066 अनुसार परिषदका अध्यक्ष र 4 जना सदस्य उपस्थित भए मात्रै परिषदको बैठकका लागि गणपूरक सङ्ख्या पुगेको मानिन्छ। तर अध्यादेशले तत्काल बहाल रहेका बहुमत सदस्य उपस्थित भएका बैठकका लागि गणपूरक सङ्ख्या पुगेको मानिने व्यवस्था गर्यो। अर्थात् पहिला बैठक बस्न 5 जना चाहिन्थ्यो भने 3 जना मात्रै भए हुने गरी अध्यादेश आयो। यसले ओलीका लागि संवैधानिक निकायमा आफ्ना मान्छे भर्ती गर्न सहज गराइदियो। अध्यादेशमा सर्वसम्मति कायम हुन नसकेमा अध्यक्षसहित तत्काल बहाल रहेका सदस्यहरूको बहुमतबाट निर्णय हुन सक्नेछ भन्ने व्यवस्था थियो। सभामुख र प्रमुख प्रतिपक्षी दलका नेता उपस्थित नभए पनि नियुक्तिको बाटो खोल्न प्रधानमन्त्रीले यो कानून ल्याएका थिए। प्रचण्डसँग परामर्श गरेर मात्रै सभामुखले कदम चाल्छन् भन्ने बुझाइका आधारमा ओलीले उनको अनुपस्थितिमा पनि परिषद बैठक गर्न सक्ने अध्यादेश ल्याएर प्रचण्डमाथि गतिलो प्रहार गरेका थिए। प्रधानमन्त्री ओलीले आफूप्रति जहिल्यै अनुदार सोच राख्थे र सुरुदेखि नै असहयोगको नीति लिएका थिए भन्ने सभामुख अग्नि सापकोटाको बुझाइ थियो।
अध्यादेशका कारण कार्यपालिका प्रमुख र व्यवस्थापिका प्रमुख बीच टकराव बढ्यो। यो टकराव संवैधानिक परिषदका 3वटा बैठकमा देखिए। पार्टीभित्रको विवादमा ओलीले सभामुखलाई ताने। सभामुखले पनि भिड्ने मनस्थिति बनाए। कार्यपालिका प्रमुख र व्यवस्थापिका प्रमुख बीचको यो टकराव लोकतन्त्रका लागि त्यति सुखद भने थिएन। प्रधानमन्त्री ओलीले 28 मङ्सिर 2077मा परिषद बैठक बोलाए। सभामुख सापकोटा पूर्व निर्धारित कार्यक्रममा सहभागी हुन गए। परिषद बैठकमा सहभागी हुन नसक्ने जानकारी दिए। संवैधानिक निकायमा प्रमुख र पदाधिकारी नियुक्त तथा विभेद गरी दुई एजेन्डामा छलफल गर्न ओलीले 28 मङ्सिरको बिहान 9 बजे परिषद बैठक बोलाएका थिए। तर 27 मङ्सिरकै साँझ सभामुख सापकोटाले फोन मार्फत प्रधानमन्त्रीलाई आफू सहभागी हुन नसक्ने जानकारी गराएका थिए। सत्तारूढ दलभित्र तनाव थियो। त्यसैले सभामुख परिषद बैठकमा जाने वा नजाने भन्नेमा विपक्षी कङ्ग्रेसको खास चासो थियो। कङ्ग्रेस नेताहरूले बैठकमा सभामुख जाने वा नजाने बारे सभामुख निकट नेता र सचिवालयका कर्मचारीसँग संवाद गरिरहेका थिए। सभामुख नगएपछि 28 मङ्सिरको बैठकमा विपक्षी दलका नेता देउबा पनि गएनन्। गणपूरक सङ्ख्या पुगेन र बैठक बस्न सकेन। दुई दिनपछि 30 मङ्सिरमा पुरानै दुई कार्यसूची राखेर परिषद बैठक बोलाइयो। त्यस दिनको बैठकमा पनि सभामुखले सहभागी नहुने निर्णय लिए र 29 मङ्सिरको साँझ फोन मार्फत प्रधानमन्त्रीलाई भने, सम्बद्ध सबै पक्षसँग गृहकार्य भए जस्तो लागेन, हामी बीचमा पनि छलफल भएन। यस्तो अवस्थामा परिषदको बैठक बसेर पनि योगदान गर्न सकिन्छ भन्ने अवस्था छैन। निष्कर्षमा नपुग्ने र ठोस योगदान पुर्याउन नसक्ने बैठकमा सहभागी हुन नसक्ने जानकारी गराउँछु। र प्रधानमन्त्री ओलीले लामो कुरा गरेनन्, जवाफमा भने ठिकै छ। प्रधानमन्त्री र सभामुख बीच यो स्तरको तनाव र द्वन्द्व देशको इतिहासमा यसअघि कहिल्यै देखिएको थिएन। सभामुख नगएपछि गणपूरक सङ्ख्या पुगेन र दोस्रो पटक बोलाइएको बैठक पनि बसेन। बैठकमा विपक्षी दलका नेता देउबा चाहिँ गए। प्रचण्डकै योजनामा लगातार दुई बैठक बहिष्कार गरेर सभामुख सापकोटाले असहयोग गरेको निष्कर्षपछि ओलीले त्यसै दिन अर्थात् 30 मङ्सिरमै अध्यादेश ल्याउने निर्णय लिए। त्यसै अनुसार प्रधानमन्त्रीको सचिवालयले सभामुखले संविधान कार्यान्वयनमा अवरोध सिर्जना गरेकाले प्रधानमन्त्री ओली संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउने निर्णय गर्न बाध्य भएको जनायो। ओलीले अध्यादेश जारी गरेपछि त्यसै साँझ फेरि संवैधानिक परिषदको बैठक डाके। बिहानको बैठकलाई निरन्तरता दिँदै साँझ बैठक बस्दैछ, उपस्थित हुनुहोला भन्ने सूचना सभामुख कहाँ पुग्यो। तर संवैधानिक परिषदको बैठकमा सभामुख सामान्य सूचनाका आधारमा आउन सम्भव नहुने जानकारी उनको सचिवालयले दियो। त्यस दिन दिउँसो 3 बजेतिर अन्य सदस्यलाई जस्तै सभामुखलाई पनि परिषदको तर्फबाट एक कर्मचारीले मोबाइलमा सर्ट म्यासेज लेखेर बैठकमा बोलाएका थिए। सभामुखको उपस्थिति बिनै प्रधानमन्त्री ओलीले भटाभट संवैधानिक परिषदबाट हुने रिक्त पदहरूको नियुक्ति गरिदिए। संसद विघटनको तेलकासा। अध्यादेशपछि प्रचण्ड माधव समूहले ओली कदमको राजनैतिक प्रतिवाद सुरु गर्यो। अध्यादेश आएकै दिन सचिवालयका बहुमत सदस्यको बैठक प्रचण्ड निवास खुमलटारमा बस्यो। प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम र नारायण काजी श्रेष्ठको अनौपचारिक बैठकले प्रधानमन्त्रीले हठात अध्यादेश ल्याएको निष्कर्ष निकाल्यो। बैठकले योजना बनायो स्थायी कमिटिको बैठकबाट सशक्त विरोध गर्ने। अर्को दिन स्थायी कमिटी बैठक बस्दै थियो। उनीहरूबीच अध्यादेश फिर्ता गर्न ओलीलाई निर्देशन दिने समझदारी पनि बन्यो। छापामार शैलीमा मन्त्री परिषदबाट अध्यादेश जारी गर्ने निर्णयपछि झस्किएका असन्तुष्ट नेताहरूले ओलीले अर्को कदमका रूपमा संसद नै विघटन गर्न सक्ने आंकलन गरे। संवैधानिक परिषद सम्बन्धी अध्यादेशपछि संसद विघटन वा दल विभाजन सम्बन्धी अर्को अध्यादेश ओलीसँग अझै दुई विकल्प खुला छन् भन्ने बुझाइ छँदै थियो। त्यसलाई रोक्ने योजना अनुसार उनीहरूले विशेष अधिवेशनका लागि राष्ट्रपति कहाँ निवेदन दिने तयारी थाले। प्रचण्ड माधव सहितका शीर्ष नेताले सांसदको हस्ताक्षर जुटाउन दोस्रो तहका नेतालाई जिम्मा दिए। यसैअनुसार 30 मङ्सिरको साँझबाट सांसदको हस्ताक्षर सङ्कलन सुरु भयो। भोलिपल्ट 1 पुसको बिहान 10 बजेसम्म प्रचण्ड माधव समूहका 83 सांसदको हस्ताक्षर सङ्कलन भयो। त्यसै दिन दिउँसो 1 बजे स्थायी कमिटी बैठक थियो। त्यस अगाडि नै विशेष अधिवेशनका लागि निवेदन दर्ता गर्ने तयारी अनुसार 83 सांसदको निवेदन बोकेर भीम रावल र पम्फा भूषाल शीतल निवास गए। निवेदन दर्ता गरेर प्रधानमन्त्री निवास बालुवाटारमा बस्ने बैठकमा फर्कने उनीहरूको योजना थियो, तर शीतल निवासले निवेदन तत्काल दर्ता गरेन।
उनीहरूका अनुसार राष्ट्रपतिसँग सल्लाह गरेर दर्ता नम्बर लिएर आउने भनेर गएका राष्ट्रपति कार्यालयका सचिव हरि पौडेल मोबाइलको स्विच अफ गरेर गायब भए। यो घटनाले राष्ट्रपतिको कार्यालय झनै विवादित र बदनाम भयो। निवेदन दर्ता नभएसम्म नफर्कने अडान लिँदै रावल र भूषाल त्यहीँ बसे। त्यसबीचमा राष्ट्रपति कार्यालयमा पुगेको निवेदन र हस्ताक्षर गरेका सांसदहरूको सूची प्रधानमन्त्री निवास बालुवाटार पुग्यो। आफूहरूलाई संसदीय दलमा अल्पमतमा पार्ने र प्रधानमन्त्रीबाट हटाउने सूचीले ओलीमाथि दबाव थपियो। रावल र भूषाललाई राष्ट्रपतिले भेट दिइनन्। 83 जना सांसदको निवेदन दर्ता गर्न अस्वीकार गरेर राष्ट्रपति कार्यालयले संविधानमा व्यवस्था भएको समावेदन अधिकारको खिल्ली उडायो र लोकतन्त्रमाथि भद्दा मजाक गर्यो। राष्ट्रपति भण्डारीमाथि केपी ओलीको कार्यकर्ता कठपुतली भएको आरोप लाग्यो। राष्ट्रपति सर्वत्र विरोध र निन्दाको पात्र बन्न राजी भइन्, तर ओलीप्रतिको निष्ठामा कायमै रहिन्। सत्ता सङ्घर्ष प्रधानमन्त्री ओलीका लागि सहज र अनुकूल हुने कुनै काम गर्न राष्ट्रपति भण्डारीले बाँकी राखिनन्। यता बालुवाटारमा पार्टी स्थायी कमिटी बैठक बस्न ढिला भइरहेको थियो। पार्टी विभाजनकै तहमा पुगेको निष्कर्षसहित शीर्ष नेतालाई समझदारीमा ल्याउन केही नेताहरूले भूमिका खेले। महासचिव विष्णु पौडेल, स्थायी कमिटी सदस्यहरू घनश्याम भूषाल, सुभाष नेमुवाङ, शङ्कर पोखरेल र योगेश भट्टराई दौडधुपमा जुटे। ओली र प्रचण्डसँग अलग अलग संवाद गरे। परिणाम आयो अध्यादेश फिर्ता लिने र अधिवेशनका लागि राष्ट्रपति कहाँ निवेदन दर्ता नगर्ने। यही सहमति लिएर ओली र प्रचण्ड स्थायी कमिटी बैठकमा उपस्थित भए। बैठकमा प्रचण्डले आफूहरू बीचको सहमति सुनाए। दुई अध्यक्ष बीच भएको सहमतिबारे माधव नेपालले थप स्पष्ट हुन खोजे र बैठकमै प्रश्न गरे, प्रधानमन्त्रीले बोल्दा सहमतिबारे केही भन्नु भएन, तपाईँ प्रचण्ड र अर्का अध्यक्षबीच के सहमति भएको हो? आजको सहमति के हो स्पष्ट गर्नुहोस्। प्रचण्डले स्पष्ट पारे, अहिले हामी बीचमा मूलतः दुई विषयमा सहमति भएको हो, एउटा अध्यादेश फिर्ता गर्ने र अर्को अधिवेशन सम्बन्धी निवेदन फिर्ता लिने। अब बैठकले पनि ती दुई बुँदालाई निर्णयको रूप दियो। पहिलो, अध्यादेश फिर्ता गर्ने र सहमतिमै संवैधानिक अङ्गका पदाधिकारीहरूको नियुक्ति अगाडि बढाउने। दोस्रो, संसदको बैठक बोलाउन गरिएको आवेदन फिर्ता लिने र तेस्रो, स्थायी कमिटिको बैठक 5 गते बस्ने निर्णय भएको छ। बैठकपछि नेताहरूको भनाइ थियो। राष्ट्रपति कहाँ पुगेका रावल र भूषाललाई प्रचण्ड र नेपालले फिर्ता बोलाए। उनीहरू फर्के। नयाँ पत्रिकालाई दिएको अन्तर्वार्तामा नेता भूषालले प्रधानमन्त्री ओलीले संसद विघटन गर्दैनन् भन्ने आत्मविश्वासका कारण आफूले राष्ट्रपति कहाँ पुगेको विशेष अधिवेशनको निवेदन दर्ता फिर्ताका लागि पहल गरेको बताए। तर यसमा आफू प्रधानमन्त्री ओलीबाट ठगिएको उनको अनुभव थियो। अर्थात् ओलीले फेरि एउटा अर्को धोका दिएका थिए। प्रचण्डको मनमा शङ्का कायमै थियो। उनले बैठकमै ओलीतिर निशाना साधे। परिस्थिति जटिल अवस्थामा छ। पार्टीमा दुई थरी कुरा छ। एक थरी पार्टी फुटाउनुपर्छ भन्ने पार्टीमै छन्, तर ठूलो पंक्ति समर्थक शुभेच्छुक जनता पार्टी एकता जोगाउनुपर्छ भन्नेमा छन्। हाम्रो जोड एकता जोगाउनेतर्फ छ। अध्यादेश फिर्ता लिन ओली तयार हुनु आफूहरूको जित भएको प्रचण्ड माधवको बुझाइ थियो। तर सो घटना अन्ततः जित होइन, धोकामा परिणत भयो। 24 घण्टा नबित्दै प्रधानमन्त्री ओलीले स्थायी कमिटी निर्णयलाई चुनौती दिए र धोकाको अर्को खेल सुरु गरे। अध्यादेश फिर्ता होइन, त्यसैका आधारमा उनले 2 पुसमा संवैधानिक परिषदको बैठक बोलाए। साँझ 5 बजे परिषदको बैठक बस्ने सूचना सदस्यहरूलाई पठाएर ओलीले प्रचण्डलाई छलफलका लागि 3:30 बजे बालुवाटार बोलाए। स्थायी कमिटी बैठकको निर्णय कार्यान्वयनलाई लिएर ओली र प्रचण्ड बीच तनावपूर्ण संवाद भयो। पार्टी निर्णय विपरीत अध्यादेश फिर्ता नलिएकोमा प्रचण्डले असन्तुष्टि पोखे र परिषद बैठक राखेर नियुक्ति प्रक्रिया अगाडि बढाए पुनः विशेष अधिवेशनका लागि अगाडि बढ्ने चेतावनी दिए। ओलीले सहजै जवाफ दिए, यसलाई धेरै गम्भीरतापूर्वक लिनु पर्दैन, पुरानै बैठकको निरन्तरता हो। प्रचण्ड आफ्नो अडानबाट टसमस भएनन्। प्रचण्डले परिषद बैठक बिना शर्त स्थगित गर्न माग गरे। बैठक स्थगित नभए आफूले पनि पार्टीबाट बहुमतका आधारमा कदम चाल्ने दोहोर्याए। प्रचण्डको अडानपछि ओलीले प्रचण्डकै अगाडि परिषदको सदस्य सचिव रहने मुख्य सचिवलाई फोन गरेर बैठक स्थगनको सूचना सदस्यहरूलाई दिन निर्देशन दिए। त्यसैअनुसार 3:45 बजेतिर परिषद सदस्य कहाँ एसएमएस मार्फत बैठक स्थगित गरिएको सूचना पुग्यो। बैठक स्थगनका लागि तयार भए पनि त्यस दिन प्रचण्डसँगको भेटमा ओलीले तत्काल अध्यादेश फिर्ता नहुने स्पष्ट गरे। प्रचण्डका अनुसार त्यस दिन ओलीले भनेका थिए, अध्यादेश फिर्ता लिन्छु तर एक दुई दिनमा सक्दिन, राष्ट्रपतिसँग परामर्श गरेर फिर्ता हुन्छ। पार्टी निर्णयपछि पनि अध्यादेश फिर्ता हुने सुनिश्चितता नबनेपछि प्रचण्डले तनाव बढ्ने देखे।
अध्यादेश प्रकरणले पार्टीभित्रको ध्रुवीकरण बढाउँदै लग्यो। दुवै समूह देशव्यापी समूहगत भेलामा लागे। 3 पुसमा प्रदेश 1 अन्तर्गतका 13 जिल्लाका निकटस्थ इन्चार्ज, सह इन्चार्ज, जिल्ला अध्यक्ष र सचिवको भेलामा प्रचण्डले अध्यादेश फिर्ता नलिए पार्टीले ओलीमाथि एक्सन लिने बताए। उहाँ पार्टीको कुनै पनि निर्णय पालना गर्दिन भन्नुहुन्छ। पछिल्लो पटक संवैधानिक परिषद सम्बन्धी अध्यादेश पनि अहिलेसम्म फिर्ता गर्नुभएको छैन। उहाँले पार्टी निर्णयलाई मान्नु भएन भने अब चाहिँ एक्सनमै जानुपर्ने हुन्छ, भेलामा प्रचण्डले भने। 4 पुससम्म पुग्दा ओली पार्टी सचिवालय, स्थायी कमिटी, केन्द्रीय कमिटी र संसदीय दल सबैतिर स्पष्ट अल्पमतमा परिसकेका थिए। आफू विरुद्धको घेराबन्दी थप कसिलो भएपछि ओलीसँग विकल्प साँघुरिँदै गए। संसदको विशेष अधिवेशन माग गर्दै राष्ट्रपति कार्यालयमा समावेदन दर्ता गर्ने 83 सहित मन्त्री परिषदकै सदस्य रहेका प्रचण्ड नेपाल समूहका सदस्यलाई जोड्दा ओली संसदीय दलमा अल्पमतमा रहेको स्पष्ट हुन्थ्यो। त्यसबेला प्रतिनिधि सभामा नेकपाका 174 सांसद थिए। त्यसमध्ये सांसद सानो शिवाको निधन भइसकेकाले सभामुखसहित प्रतिनिधि सभामा 173 सांसद थिए। संसदीय दलमा सभामुखको भोटिङ नहुने हुँदा 172 सांसद हुन्थे, जसअनुसार बहुमतका लागि 87 सांसद चाहिन्थे। समावेदनमा प्रचण्ड नेपाल समूहका 83 जना सांसदको हस्ताक्षर थियो। बहुमतका लागि 4 जनाको खाँचो थियो। 83 सांसदको सूचीमा प्रचण्ड नेपाल समूहबाट मन्त्री बनेका तात्कालीन कृषि मन्त्री घनश्याम भूषाल, पर्यटन मन्त्री योगेश भट्टराई, ऊर्जा मन्त्री वर्षमान पुन, शिक्षा मन्त्री गिरिराजमणि पोखरेल, वन मन्त्री शक्ति बस्नेत, खानेपानी मन्त्री बीना मगर र श्रम मन्त्री रामेश्वर राय यादव गरी 7 जनाको नाम थिएन। त्यसैगरी प्रमुख सचेतक देव गुरुङको हस्ताक्षर थिएन। यी 8 जना जोड्दा प्रचण्ड नेपाल समूहमा 91 सांसद पुग्थे, त्यो पनि पूर्व माओवादीका टोपबहादुर रायमाझी र हरिबोल गजुरेल बाहेक। गृहमन्त्री रामबहादुर थापा र उद्योग मन्त्री लेखराज भट्ट ओलीकै साथमा थिए। संसदको यो अङ्कगणित हेर्दा प्रधानमन्त्रीबाट हट्न बाध्य हुने ओलीले देखे। संसदीय दलमा बहुमत पुर्याएर खेल उल्ट्याउने ओलीको योजना यहाँसम्म पुग्दा असफल भएको थियो। यसैले उनले संसद विघटनको अघिल्लो दिन आफ्नो तर्फबाट सम्पूर्ण तयारी पूरा गरे। उनले सहमतिको कोसिस गरेको सन्देश दिने र असन्तुष्टलाई इङ्गेज राख्ने रणनीति लिए। प्रधानमन्त्री भएपछि ओली पहिलो पटक प्रचण्ड निवास पुगे। बिहान 11 बजे खुमलटार पुगेर ओलीले प्रचण्डसँग वारपारको टुङ्गो गरे। वामदेव गौतम समेतको उपस्थितिमा करिब 1 घण्टा कुराकानी भयो। ओलीले प्रस्ताव फिर्ता लिन प्रचण्डसँग माग गरे, तर प्रतिवेदन र पत्राचार सबै स्थायी कमिटिको एजेन्डा बनिसकेकाले त्यसबारे पार्टीले मात्रै निर्णय गर्न सक्ने अडान प्रचण्डले राखे। अर्को दिन 5 पुसमा स्थायी कमिटी बैठक बोलाइएको थियो। ओलीले प्रस्ताव फिर्ता नभए बैठकमा आउन नसक्ने स्पष्ट पारे। ओलीको जवाब थियो, तपाईँको प्रस्ताव मेरा लागि मृत्युपत्र हो, त्यस्तो पत्रमा छलफल गर्ने बैठकमा म आउँदिनँ। प्रचण्डले बैठकमा आउन र त्यही सबै विषयमा छलफल गर्न प्रस्ताव गरे। तपाईँ बैठकमा आउनुहोस्, सबै विषय त्यही छलफल गरौँला, बैठकबाटै भागेर त समाधान हुँदैन, प्रचण्डको आग्रह थियो। ओलीले अर्थपूर्ण जवाब दिए। प्रचण्डका अनुसार ओलीले त्यसबेला भनेका थिए, दुई अध्यक्षबीच सहमति नभई अगाडि बढे नराम्रो हुन्छ, पार्टी विभाजन पनि हुन सक्छ। त्यसपछि प्रचण्डले भने, समस्याको हल खोज्ने हो भने तपाईँ पछाडि हट्नु पर्यो, गल्ती स्वीकारेर पार्टी निर्णय लागू गर्नु पर्यो, अरू कुनै उपाय म देख्दिनँ। संवादको अन्तिमतिर ओलीले आफ्नो सम्भावित कदमबारे प्रचण्डलाई सङ्केत दिए। तपाईँहरूको सबै कुरा बुझेको छु, मेरा विरुद्ध अविश्वासको प्रस्ताव ल्याउँदै हुनुहुन्छ, तर म सफल हुन दिन्न। जवाफमा प्रचण्डले भने, अब सहमति खोज्ने हो भने पार्टी एकता अगाडिकै 2 जेठ 2075कै सहमतिमा फर्कनु पर्ने हुन्छ। के गर्ने हो तपाईँ नै स्पष्ट पार्नुहोस्। संसद विघटन अगाडि मूलतः 4 सन्देशसहित ओली खुमलटार पुगेका थिए। पहिलो, सहमतिका लागि अन्तिमसम्म कोसिस गरेको सन्देश दिने। दोस्रो, आफ्नो अडान दोहोर्याउने। तेस्रो, प्रचण्ड नेपाल समूहसँग लड्न काउन्टर रणनीति बनाउने र चौथो, प्रचण्डको मन राख्ने। प्रचण्डसँगको भेट सकारात्मक नभएपछि ओली पुल्चोक स्थित मन्त्री निवासमा पसे र गृहमन्त्री रामबहादुर थापा बादलसँग भेट गरे। संसद विघटनअघि थापालाई आफ्नो कित्तामा राखिराख्ने रणनीतिसहित ओली मन्त्री निवासमै पुगेका थिए। त्यही बेला ओलीले वामदेव गौतमलाई अध्यक्ष बन्न प्रस्ताव पठाएका थिए। यस्तो प्रस्तावपछि गौतमले निकट नेताहरूसँग परामर्श थालिसकेका थिए, जबकि ओलीले स्थायी कमिटिको 1 मङ्सिरको बैठकमा गौतमलाई प्रधानमन्त्री बनाउने विकल्पमा छलफल गरेर जान सकिने अमूर्त प्रस्ताव गरेका थिए। प्रचण्डलाई 5 पुसको बिहानै सूचना आयो, आज प्रधानमन्त्रीले संसद विघटन गर्दैछन्, त्यसपछि उनले आफ्नो समूहका शीर्ष नेताहरूलाई फोन गरे र आफूले भरपर्दो सूचना पाएको जानकारी गराए। उनले प्रधानमन्त्री ओलीलाई पनि फोन गरे र भने, तपाईँले केही महत्त्वपूर्ण कदम चाल्दै हुनुहुन्छ भन्ने सुनेको छु। अहिले केही निर्णय नलिनुहोला, एकपटक दुईजना बसौँ, अन्तिम प्रयास गरौँ, सहमति भयो भने राम्रै भयो, भएन भने तपाईँलाई के गर्ने मन छ गर्नुहोला, तर त्यसअगाडि भेटौँ। ओलीले भने हुन्छ। तर ओलीले प्रचण्ड बालुवाटार नपुग्दै प्रतिनिधि सभा विघटन गरिदिए। शङ्कर पोखरेल र जनार्दन शर्मा बीच अन्तिमसम्म पनि पार्टी एकता जोगाउन छलफल भइरहेको थियो। 5 पुसको बिहान वैचारिक रूपमा पनि भविष्यमा विवाद हल गर्ने गरी नयाँ प्रस्ताव तयार पारेर दुवैजना प्रचण्ड निवास पुगेका थिए। पार्टी बचाउन उनीहरूले आफ्नो प्रस्ताव प्रचण्डसँग राखे। प्रचण्ड त्यसमा सकारात्मक देखिएका थिए, तर दुर्भाग्य प्रचण्डलाई ओलीले आजै संसद विघटन गर्छन् भन्ने सूचना आइसकेको थियो। 10 बजे बैठक छोडेर खुमलटारबाटै जनार्दन शर्माले राष्ट्रपति विद्यादेवी भण्डारीलाई फोन गरेर भेटको प्रस्ताव गरे। शीतल निवासबाट बोलावट भयो। शर्मा शीतल निवासका लागि हिँडे। बाटोमा के नयाँ घटनाक्रम विकास भयो शर्माले पनि थाहा पाउन सकेनन्। शीतल निवास गेटमा पुगेका उनलाई राष्ट्रपतिले भेट्न नचाहेको बताएपछि उनी त्यहीँबाट फर्किए। शर्मा राष्ट्रपतिलाई भेटेर संसद विघटन रोक्न सुझाव दिने, बरु ओलीको चासो सम्बोधन गर्न प्रचण्डलाई कन्भिन्स गर्ने योजनामा थिए। तर ओलीको सिफारिस राष्ट्रपतिबाट सदर भयो। माओवादी एक नेताको दावी छ, जनार्दन सांसदहरूको हस्ताक्षर बोकेर शीतल निवास हिँडे भनेर पार्टीकै एक नेताले ओलीलाई सन्देश पुर्याएछन्। त्यसपछि ओलीले राष्ट्रपतिलाई फोन गरेर शर्मासँग भेट नगर्न भनेका रहेछन्। त्यसपछि गेटमै पुगेका शर्माले राष्ट्रपतिसँग भेट्न पाएनछन्। विघटनको भोलिपल्ट 6 पुसमा प्रचण्डले आफू र नेपाल निकट सांसदहरूको बैठक बोलाए। त्यहाँ संसद विघटन हुनु अघि प्रधानमन्त्री ओलीसँग भएका संवाद सुनाए। प्रचण्डले सांसदहरूलाई घटनाक्रमबारे सुनाए। पुस 5 गते बिहान 5:30 बजेतिर मलाई सूचना आयो, आज प्रधानमन्त्रीले संसद भङ्ग गर्दै हुनुहुन्छ। त्यसपछि मैले विभिन्नतिर सम्पर्क गरेँ। ओली नजिकका नेता शङ्कर पोखरेल मलाई भेट्न 8 बजे आउने कुरा थियो, उहाँहरूलाई पनि फोन गरेँ। अरू वरिष्ठ नेता कमरेडसँग पनि सम्पर्क गरेँ। उहाँहरूलाई आज संसद विघटन गर्ने तयारी छ भन्ने भरपर्दो सूचना मैले पाएँ। यसलाई रोक्नुपर्ने भयो, नत्र बडो भयानक हुन्छ भने। थप घटनाक्रमबारे प्रचण्डले संसदीय दलको बैठकमा सुनाए। त्यसपछि मैले 8:30 बजेतिर प्रधानमन्त्रीलाई फोन गरेँ। यदि तपाईँ केही सोच्दै हुनुहुन्छ भने तपाईँ र म गम्भीर ढङ्गले छलफल नगरेसम्म डिसिजन नलिनुहोला, दुई अध्यक्ष छलफल गरेर मात्रै केही गर्नु परे गर्नुहोला भने। उहाँले हुन्छ भन्नुभयो। 11:30 बजेसम्म म खाना खाएर आइपुग्छु भने। यसमा पनि हुन्छ भन्नुभयो। तर एकछिनपछि उहाँले अचानक मन्त्री परिषदको बैठक बोलाउनु भयो भन्ने सुने। उहाँ म पुग्नुभन्दा अगाडि नै एक्सनमा जाँदै हुनुहुन्छ भन्ने सूचना पाएँ। ध्यानपूर्वक सुनिरहेका सांसदहरूलाई प्रचण्डले त्यसपछि सुनाए। त्यसपछि फेरि प्रधानमन्त्रीलाई फोन गरेँ। मन्त्री परिषद बैठक बस्नु अगाडि नै आउँछु भने। उहाँले हुन्छ भनेपछि म तुरुन्तै निस्किएँ। महासचिवलाई पनि भने, उहाँले पनि हुन्छ तपाईँ आइहाल्नुहोस् भन्नुभयो। मलाई 25 मिनट लाग्यो। मलाई छल्नुपर्छ भने जस्तो गरेर उहाँ हत्तनपत्त मन्त्री परिषद बैठकमा जानुभएछ। म जाँदा त्यहाँ सुभाष नेमुवाङ र शङ्कर पोखरेल हुनुहुन्थ्यो। मलाई भेटेर मात्र बैठकमा जानु भनेको त हुन्छ भनेर उहाँ त गइहाल्नु भएछ भने। अनि सुभाषजीले प्रधानमन्त्रीले म अध्यादेश फिर्ता लिएर 5 मिनटमा आउँछु, प्रचण्डजी आएपछि बसिरहनु भन्नुभएको छ भनेर भनिदिनु भनेर भन्नुभयो। दुर्घटना नहुने भयो भन्ने भयो। घटनाक्रमबारे प्रचण्डको थप भनाइ थियो। बस्दा बस्दै बैठकबाटै एकजना मन्त्रीले विघटनको प्रस्ताव आयो भन्ने एसएमएस गर्नुभयो। म झसङ्ग भएँ। उहाँ उतैबाट राष्ट्रपति कहाँ जानुभयो। यति ढाँट, छल, बेइमानी मैले कल्पना गर्न सक्दिनँ। यस्तो पनि हुन्छ? संसद विघटन, नेकपा विभाजन। मन्त्री परिषदको बैठकबाट ओलीले संसद विघटन गर्ने र नयाँ चुनावमा जाने निर्णय लिए। प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपति भण्डारीले संसद विघटन गरिन्। 2078 वैशाखमा दुई चरणमा चुनावको मिति तोकिन्। पहिलो चरण 17 वैशाख र दोस्रो चरण 27 वैशाख। संवैधानिक बाध्यता अनुसार 12 दिनभित्र अधिवेशन बोलाउनै पर्नेमा प्रधानमन्त्री ओलीले जनताको सर्वोच्च संस्था विघटन गरिदिए, आफ्नै स्वार्थमा, आफ्नै मर्जीले, न संविधानको डर न लोकलाजको। सत्ता र शक्तिका लागि गरिने निर्मम सङ्घर्षको कुनै सीमा र परिधि हुँदैन, त्यसै भनिएको होइन। प्रचण्ड माधवसँगको झगडाको रिसमा उनले लोकतन्त्रको मन्दिरमा प्रहार गरे। ओलीले पार्टीभित्रको विवाद र दाउपेच मिलाउन नसकेपछि जनताको सर्वोच्च संस्थामा प्रहार गरेका थिए। तर राष्ट्रपति कार्यालय सम्पूर्ण रूपमा यसको बचाउमा उत्रियो। राष्ट्रपति कार्यालयबाट जारी विज्ञप्तिमा संसदीय प्रणालीको मर्म एवं मूल्य मान्यता तथा हाम्रो आफ्नै र संसदीय प्रणाली भएका विभिन्न मुलुकको अभ्यास बमोजिम प्रतिनिधि सभा विघटन गरी अर्को प्रतिनिधि सभाको निर्वाचनको मिति तोकिएको जिकिर थियो।
संसद विघटनको औचित्य पुष्टि गर्न विभिन्न मुलुकको अभ्यासको नजिर उल्लेख थियो। राष्ट्रपतिको भूमिका राष्ट्रले चित्त बुझाएन। प्रधानमन्त्री ओलीले राष्ट्रपतिलाई कब्जा गरी कठपुतली बनाएको गुनासो सर्वत्र सुनियो। यो आफैमा लज्जास्पद कुरा थियो, तर लाज मान्नेलाई नलज्जा। मन्त्रीपरिषद बैठकमा प्रधानमन्त्री ओलीले सरकारलाई पार्टीभित्रबाटै घेराबन्दी गरी काम गर्न नदिएकाले ताजा जनादेशका लागि संसद विघटनको प्रस्ताव राष्ट्रपति समक्ष सिफारिस गर्न लागि बताएका थिए। अप्रत्याशित रूपमा आएको प्रस्तावमा परराष्ट्र मन्त्री प्रदीप गेवाली, कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भूषाल, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई र ऊर्जा तथा जलस्रोत मन्त्री वर्षमान पुनले विरोध जनाए। तर प्रधानमन्त्रीका अगाडि मन्त्रीको विरोधले खासै अर्थ राख्दैन, निर्णय रोकिने कुरै भएन। अब प्रचण्ड माधव समूहले विरोध, सडक सङ्घर्ष र जनप्रदर्शनको राजनीति सुरु गर्यो। ओलीलाई दबाब दिने र हावी हुने रणनीति अनुसार प्रचण्ड माधव समूह ओलीको भण्डाफोर गर्नुपर्ने स्थितिमा पुग्यो। ओली मन्त्री परिषदमा रहेका प्रचण्ड माधव खेमाका 7 मन्त्रीले सामूहिक राजीनामा गरे। उनीहरूले भने, प्रतिनिधि सभाको विघटनको प्रस्तावलाई रोक्न हाम्रो तर्फबाट अधिकतम प्रयास भएको सार्वजनिक नै छ। गैर संवैधानिक, अलोकतान्त्रिक, जनादेश विपरीत तथा राजनैतिक मूल्य र स्थिरताको प्रतिकूल हुने गरी चालिएको कदमप्रति गम्भीर असहमति जनाउँदै हामीले मन्त्री पदबाट राजीनामा दिएका छौँ। राजीनामा गर्ने मन्त्रीहरू भूषाल, भट्टराई र पुनका अतिरिक्त शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेल, वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेत, श्रम तथा रोजगार मन्त्री रामेश्वर राय यादव र खानेपानी तथा सरसफाई मन्त्री बीना मगर थिए। राजीनामा दिएकै साँझ एक मन्त्री विदाईका लागि प्रधानमन्त्री ओलीलाई भेट्न बालुवाटार गए। ती मन्त्रीले अनौपचारिक संवादमा सुनाए अनुसार ओली निकै खुसी थिए। उनको अनुहारमा चमक थियो, कुनै ग्लानी र पश्चाताप थिएन। उनी त्यति धेरै खुसी भएको पहिलो पटक देखेँ। असंवैधानिक संसद विघटनले सिङ्गो देश मर्माहत थियो। लोकतन्त्र सङ्कटमा पर्ने चिन्ता सर्वत्र व्याप्त थियो, तर प्रधानमन्त्री ओली चाहिँ प्रसन्न थिए। ओलीको असंवैधानिक प्रतिनिधि सभा विघटनलाई सर्वोच्च अदालतले मान्यता नदिने लगभग निश्चित थियो, किनकि नेपालको संविधान 2072मा त्यस्तो प्रावधान नै थिएन। ओलीले संविधान र संविधानवादमाथि आक्रमण गर्न खोजेका थिए, निहित राजनीतिक स्वार्थका लागि। उनको सरकारले घोषणा गरेको चुनाव हुँदैन भन्ने कुरामा सबै प्रष्ट थिए। राजनैतिक दलहरूले मात्र होइन, संविधान तथा कानूनविदहरूले पनि त्यो कदमलाई गैर संवैधानिक र अलोकतान्त्रिक भने। देश राजनीतिक मुठभेडतिर धकेलियो। किचलो थियो नेकपाको, अझ ओली र प्रचण्ड बीचको, तर देशकै किचलो बन्न पुग्यो। 5 पुसको बिहान संसद सचिवालयमा प्रधानमन्त्री ओली विरुद्ध अविश्वासको प्रस्ताव समेत दर्ता भयो। नेकपाकै प्रचण्ड माधव समूहका 90 सांसदले प्रस्ताव दर्ता गराए। भावी प्रधानमन्त्रीका लागि प्रचण्डलाई प्रस्ताव गरियो। प्रस्तावमा भनिएको थियो, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई पदमुक्त गरी नेपालको संविधानको धारा 11 को उपधारा 5 बमोजिम प्रधानमन्त्री पदका लागि माननीय पुष्पकमल दाहाल प्रचण्डलाई प्रस्तावित गरेका छौँ। ओली पदमा रहिरहँदा चुनौती र समस्याहरू अझ गम्भीर बन्दै जाने, संविधानमाथि प्रहार भइरहने र यसबाट जनता एवं देशले ठूलो क्षति बेहोर्नुपर्ने हुन्छ। कानुनी शासन, भ्रष्टाचार नियन्त्रण, विकास कार्यमा सरकारले अग्रपंक्तिमा रहेर समग्र राज्य यन्त्र परिचालन गर्नुपर्ने हो। तर यस बीचमा घटेका कतिपय घटना र भएका कार्यहरूले सरकार त्यसतर्फ उदासीन रहेको देखियो। अविश्वासको प्रस्तावमा थप भनिएको थियो, नेपाल जस्तो अत्यन्त संवेदनशील भू-राजनैतिक अवस्थिति भएको देशले स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्दै सबै देशहरूसँग सुमधुर सम्बन्ध कायम गर्ने, तर कसैको राजनैतिक वा सैनिक आबद्धतामा रहने वा रहेको अर्थ लाग्ने कुनै पनि प्रकारको काम कुरा नगर्नु नेपालको हितमा रहेको स्पष्ट छ। तर सरकारका कतिपय काम र व्यवहार तदनुकूल नभई विवादास्पद हुन गए। त्यसले देशका लागि असजिलो अवस्था सिर्जना गरेको छ। तर यो अविश्वासको प्रस्तावले खासै अर्थ भने राखेन। यसको कुनै प्रक्रिया पनि अघि बढेन। प्रतिनिधि सभा विघटनपछिको पार्टी सचिवालय बैठक पनि बालुवाटारमै राखियो, तर ओली बैठकमा आएनन्। ओली निकट नेताहरू पनि बैठकमा सहभागी भएनन्। बहुमत सदस्यको बैठकले ओलीमाथि पार्टी अनुशासनको कारवाही अगाडि बढाउने निर्णय लियो। उनीमाथि पार्टी अन्तरिम विधानको धारा 56 को व्यवस्था अनुसार 7 पुसका लागि डाकिएको केन्द्रीय कमिटी बैठकमा अनुशासन सम्बन्धी कारवाहीको प्रस्ताव लैजाने निर्णय भयो। बैठकपछि पारित प्रस्तावमा उल्लेख थियो, पार्टी अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी ओलीले यही पुस 5 गते स्वेच्छाचारी किसिमले हठात प्रतिनिधि सभाको विघटन गरी नेपाली जनताले कठोर बलिदानी सङ्घर्षबाट स्थापित जनताको सार्वभौम सत्ताको अभ्यास गर्ने प्रतिनिधि सभामाथि निर्मम प्रहार गर्नुभएको छ।
पार्टी स्थायी कमिटिको बैठक जारी रहेको र संसदको अधिवेशन बोलाउनु पर्ने बेलामा दुई ठूला कम्युनिस्ट पार्टीको ऐतिहासिक एकता, पार्टीमाथि जनताले गरेको भरोसामाथि प्रहार गर्दै देश, जनता र पार्टीको भविष्यलाई नै अन्धकारतर्फ धकेल्ने र नेपालको संविधानलाई असफल पार्ने कुकृत्य गर्नुभएको छ। यसरी उहाँले जनता, देश र पार्टीमाथि गर्नुभएको विश्वासघात र प्रहार नेपाल कम्युनिस्ट पार्टीको अन्तरिम विधान 2075 को धारा 56 कमा व्यवस्थित विभिन्न प्रावधान विरुद्ध भएकोले उहाँमाथि अनुशासनको कारवाहीका लागि केन्द्रीय कमिटिको बैठकमा प्रस्ताव लैजाने निर्णय गर्दछ। पार्टी अन्तरिम विधानको धारा 56 को कमा 14वटा विभिन्न काम गरेमा अनुशासनको कारवाही गर्ने व्यवस्था थियो। अन्तरिम विधानको धारा 56 को खमा अनुशासनात्मक कारवाही र कारवाहीको प्रक्रियाबारे उल्लेख छ। प्रचण्ड माधव समूहको स्थायी कमिटिको बैठकको निर्णयले नेकपा विभाजन सुनिश्चित गर्यो। बैठकले ओलीको कदमको भत्सर्ना गर्दै भन्यो, ओलीद्वारा गरिएको प्रतिनिधि सभा विघटनको सिफारिसलाई असंवैधानिक, अलोकतान्त्रिक, निरङ्कुश, पश्चगामी, राजनैतिक स्थिरता र जनादेश जनभावना विपरीत स्वेच्छाचारी कदम ठहर गर्दै यसको तीव्र विरोध एवं भत्सर्ना गर्दछ। यसले नेपाली जनताले ठूलो बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त गरेको राजनैतिक परिवर्तन एवं उपलब्धिमाथि कठोर प्रहार गरेको छ। बैठकले राष्ट्रपतिको भूमिकाप्रति आपत्ति जनायो र प्रतिनिधि सभा विघटन गर्ने कदमको कानूनी उपचार खोज्ने निर्णय लियो। राष्ट्रपति विद्यादेवी भण्डारीका कदमप्रति असन्तुष्टि जनाउँदै भनियो, संविधान तह संविधानको रक्षक समेत रहेको राष्ट्रपतिको भूमिका आपत्तिजनक रहेको छ। संविधान र लोकतन्त्र पक्षधर शक्तिहरूका लागि यो कदम स्वीकार्य हुन सक्दैन। तसर्थ हाम्रो पार्टी सम्पूर्ण रूपमा अस्वीकार गर्दै कानूनी उपचार खोज्नेछ। अर्थात् नेकपा राजनैतिक रूपमा विभाजित भयो, तर विभाजनको वैधानिकता तथा कानूनी पाटो भने अनिश्चित थियो। बहुमत समूहलाई प्रचण्ड माधव गुट र अल्पमत समूहलाई ओली गुट भन्न थालियो। दुवै समूह आआफ्नो तयारीमा जुटे। 6 पुसमा संसदीय दलको बैठकमा प्रचण्डले ओलीको नियतमाथि प्रश्न उठाए। उनको भनाइ थियो, हामी सबै सांसद र जनप्रतिनिधिका अधिकारको अपहरण गरियो। संविधानले कल्पना पनि गरेको छैन। राष्ट्रपतिलाई संविधानको रक्षक भनेको छ। संविधानमा हुँदै नभएको कुरालाई स्वीकृति गर्ने कुनै प्रावधान छैन। हामी त्यस्तो अभिशप्त शिकार जस्तो हुन पुग्यौं। हामीले नै बनाएको संविधान, सबैभन्दा लोकतान्त्रिक भनेर बनाएको संविधान र त्यसमा हुँदै नभएको कुरामा गएर हामी प्रतिनिधि सभाका सम्पूर्ण माननीय सदस्यलाई बलि चढाउने जस्तो बडो विचित्रको काम गरियो। वेस्ट मिनिस्टरियल सिस्टम भएको बेलायतमा पनि यो प्रावधान छैन, तर हाम्रामा हुँदै नभएको प्रयोग गरियो। पार्टी फुटाउनका लागि प्रधानमन्त्री ओलीले पहिलेदेखि नै प्रयास गरिरहेको प्रचण्डले दावी गरे। उनले ब्रिफिङ गरे, विचित्र विचित्र, अनौठो अनौठो भएको छ, यो हुँदै नहुने भएको छ। संसारमै मलाई त यस्तो हुन्छ जस्तो लाग्दैन। एउटा उदाहरण मात्रै भन्छु। यो पार्टी एकता टुटाउनका लागि हाम्रो अध्यक्ष वा प्रधानमन्त्री कमरेड केपी ओलीले गएको केन्द्रीय समिति बैठकबाट पटक पटक प्रयास गर्नुभयो। कहिले अध्यादेश ल्याएर पार्टी फुटाउने, कहिले कथित एमाले नामको अर्को पार्टी दर्ता गर्न लगाएर फुटाउने, कहिले अरू सबैलाई ह्युमिलिएट गरेर पार्टी फुटाउन खोज्ने गर्नुभएको थियो। हामीले पटक पटक बचाउन बल गरेका थियौँ। उनले अगाडि भने, अध्यादेश फिर्ता लिने स्थितिमा हामीले त्यो आवेदन पत्र पनि फिर्ता लिने भनियो। अहिले हेर्नुहोस् त, त्यसरी सिधै झुट बोल्न सक्ने, स्थायी कमिटीकै अगाडि ठाडै झुट बोल्न सक्ने प्रधानमन्त्रीलाई के भन्ने? हामीलाई मारियो भनेको छ, हामी मरेका छैनौँ, हामी जीवित छौँ। यो धेरै महत्त्वको कुरा छ, हामी जीवित छौँ। संविधानले हामीलाई जीवित राखेको छ। प्रधानमन्त्री र राष्ट्रपतिले संविधानमै नभएको कुरा गरेर हाम्रो यत्रो माननीय सदस्य र संसदलाई मार्यौँ भन्नुभएको छ। हामी जीवित छौँ, हामीलाई मर्यो भनेको गलत हो। सर्वोच्च अदालतलाई हामीले भन्नु पर्यो कि हामी जिउँदैछौँ। उता आफ्नो समूहमा प्रधानमन्त्री ओलीले भने पार्टीभित्रकै दाउपेचकै कारण संसद विघटन गरी चुनावमा जाने निर्णय लिनु परेको सुनाए। प्रधानमन्त्री ओलीले देशवासीका नाममा गरेको सम्बोधनमा संसदलाई अर्थहीन र जननिर्वाचित सरकारलाई असहयोग, विरोध र घेराबन्दीमा पुर्याएपछि ताजा जनादेशका लागि प्रतिनिधि सभा विघटन गरेको प्रष्टीकरण दिए। ओलीले आफ्नो तर्क यसरी राखे। 2074 मङ्सिरमा सम्पन्न आम निर्वाचनको जनादेश र राजनैतिक स्थायित्वको पक्षमा थियो, तर जनादेश र जनभावना विपरीत राष्ट्रिय राजनीतिलाई अन्त्यहीन एवं अर्थहीन विवादमा अल्झाएर गतिरोध सिर्जना गरिएपछि, संसदलाई अर्थहीन तुल्याइएपछि र जननिर्वाचित सरकारलाई असहयोग, विरोध र घेराबन्दीमा पुर्याइएपछि मेरा सामु सार्वभौम जनता समक्ष जानुको विकल्प रहेन। प्रधानमन्त्री ओलीले सरकार बनेदेखि नै पार्टीका केही नेताहरू आफ्नो सरकार ढाल्ने खेलमा लागेको आरोप लगाए। ओलीको भनाइ थियो, सरकार गठनको एक वर्ष नपुग्दै कुनै नेताले मुलुक बाहिर गएर अस्थिरताको सन्देश छर्नुभयो भने कुनै नेताले प्रधानमन्त्री मुलुकमा नभएको मौका पारेर देश डुब्न लाग्यो भन्दै बचाउन माझी गुहार्न थाल्नुभयो। सरकार संविधानको कार्यान्वयनका लागि नयाँ कानून निर्माण, संघीयताको कार्यान्वयन र मुलुकको सामाजिक आर्थिक रूपान्तरणमा केन्द्रित थियो। तर कतिपय साथीहरूका आँखा निरन्तर पद, प्रतिष्ठा र पद सोपानमा मात्रै केन्द्रित भए। आफ्नो काँधमा आएको ऐतिहासिक अभिभारा पूरा गर्ने गरी नीति निर्माण, राज्य सञ्चालन र जनपरिचालनमा केन्द्रित हुनुपर्ने पार्टीलाई केही नेताहरूले आफ्ना असन्तुष्टि, कुण्ठा र आत्मकेन्द्रित सोचहरूको बन्धक बनाउने र निष्प्रभावी तुल्याउने प्रयास गर्नुभयो। दुवै समूहले 7 पुसमा केन्द्रीय कमिटी बैठक बोलाए। अब पार्टीको वैधानिक विभाजन दुवै समूहको व्यवहारिक आवश्यकता र बाध्यता बनिसकेको थियो। 7 पुसको बैठक मार्फत प्रचण्ड नेपाल समूहले ओलीमाथि कारवाही गर्दै उनलाई पार्टी अध्यक्षबाट हटायो। बहुमत सदस्यको केन्द्रीय कमिटी बैठकपछि प्रवक्ता नारायण काजी श्रेष्ठले निर्णय सुनाए। कमरेड केपी ओलीले ऐतिहासिक राजनैतिक परिवर्तन, संविधान, लोकतन्त्र र पार्टी तथा पार्टी एकताको विरुद्धमा कार्य गर्नुभएको र पार्टी अनुशासनको गम्भीर उल्लङ्घन गर्नुभएकाले पार्टीको अन्तरिम विधान अनुसार अनुशासनको कारवाही गरी पार्टी जिम्मेवारीबाट मुक्त गरिएको छ। ओली समूहले भने आफ्नो पक्षको केन्द्रीय कमिटी बैठकपछि श्रेष्ठलाई प्रवक्ताबाट हटायो। परराष्ट्र मन्त्री समेत रहेका स्थायी कमिटी सदस्य प्रदीप गेवालीले त्यो जिम्मेवारी पाए। आफ्नो समूहको केन्द्रीय कमिटी बैठकपछि गेवालीले सञ्चारकर्मीसँग भने, केन्द्रीय कमिटी बैठकले प्रवक्ताको जिम्मेवारीमा रहनुभएका कमरेड नारायण काजी श्रेष्ठलाई हटाएर म प्रदीप गेवालीलाई जिम्मेवारी दिएको छ। पार्टीका आधिकारिक निर्णयहरू पार्टीले दिएको जिम्मेवारी अनुसार सार्वजनिक गर्ने जिम्मेवारी पूरा गर्नेछु। विभाजनपछिको हिसाब किताब। नेकपा विभाजनका केही अर्थपूर्ण सन्देश थिए। विभाजनमा तत्कालीन एमाले र माओवादी बीच एकता हुँदाको समीकरण भत्कियो। पूर्व एमाले र पूर्व माओवादी अलग अलग भएनन्। पूर्व एमालेका वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल सहितको समूह र पूर्व माओवादीका प्रचण्डको नयाँ समीकरण बन्यो। उता पूर्व एमालेको ओली समूहलाई पूर्व माओवादीका रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, लेखराज भट्ट, मणि थापा, प्रभु शाह, गौरीशङ्कर चौधरी जस्ता नेताको साथ रह्यो। विभाजनको अर्को सन्देश थियो, ओली समूहको सङ्गठनात्मक पकड कमजोर देखियो। पार्टीका अधिकांश उपसंरचनामा ओली समूह अल्पमतमा पर्यो। पार्टी सचिवालय, स्थायी कमिटी, केन्द्रीय कमिटी र संसदीय दलमा उनी स्पष्ट रूपमा अल्पमतमा परे। यतिसम्म कि पूर्व एमालेको झण्डै आधा जति शक्तिले उनको साथ छाड्यो। प्रचण्ड फाइदामा देखिए। उनले केही नेता बाहेक कार्यकर्ताको तहमा पूर्व माओवादी पंक्तिलाई एक ढिक्का राखे। पूर्व एमालेको आधा जति शक्तिसँग उनको नयाँ समीकरण र सहकार्यको वातावरण बन्यो। पूर्व माओवादीका सीमित नेताले ओलीलाई साथ दिए। प्रचण्डले पूर्व एमालेको नेपाल समूह मार्फत त्यसको राम्रो क्षतिपूर्ति पाए। पूर्व एमालेको साथमै प्रचण्डले ओलीसँग लड्ने शक्ति पाए। तेस्रो, पूर्व माओवादीका केही नेता ओलीतिर लाग्नु पनि आफैमा महत्त्वपूर्ण कुरा थियो। त्यसले माओवादी र जनयुद्धमाथि एकोहोरो आक्रमण गर्ने ओली रणनीतिलाई कमजोर बनाउँथ्यो। पूर्व माओवादीहरूको भावना र संवेदनशीलतालाई ध्यान दिएर ओली बोल्नुपर्ने भयो। चौथो, नेतृत्वमा माधव नेपालको कमब्याक भयो। नेपाल 12 वर्षपछि फेरि बहुमत पक्षको प्रचण्ड पछिको दोस्रो अध्यक्ष भए। साबिक एमालेका तत्कालीन महासचिव मदन भण्डारीको निधनपछि उनले करिब 15 वर्ष पार्टी प्रमुखको जिम्मेवारी सम्हालेका थिए। 2064को संविधान सभा निर्वाचनमा पार्टीले बेहोरेको पराजयको नैतिक जिम्मेवारी लिँदै उनले पदबाट राजीनामा दिएका थिए। तत्कालीन एमालेको 8औं महाधिवेशनपछि दोस्रो वरीयता र 9औं महाधिवेशन र पार्टी एकतापछि तेस्रो वरीयताका वरिष्ठ नेता नेपाल 12 वर्षपछि पार्टीको प्रमुख पदमा फर्किए। उनी तत्कालीन कोअर्डिनेसन केन्द्र र मालेका संस्थापक नेता पनि हुन्। एमाले धारको विकास र विस्तारमा उनको उल्लेखनीय भूमिका र योगदान थियो। पाँचौं कुरा, पार्टी विभाजनले दोस्रो पुस्ताको नेतृत्व पंक्ति भने चिन्तित भयो। उनीहरूको राजनैतिक करियर असुरक्षित भयो, मारमा पर्यो। ओलीको स्वेच्छाचारिता र असंवैधानिक संसद विघटनलाई समर्थन र प्रतिरक्षा गर्नुपर्ने बाध्यताका कारण ओली पक्षका दोस्रो पंक्तिका नेताहरूको सार्वजनिक छवि धुमिल भयो। प्रचण्ड माधव पक्षको दोस्रो पुस्ता भने अनिश्चितताको शिकार भयो। कतिखेर के हुने हो, घटनाक्रम कहाँ पुगेर कसरी टुङ्गिने हो, कसैलाई कुनै पत्तो थिएन। आफ्नो पक्षमा बहुमत भएका कारण उनीहरू थोरै उत्साहित थिए, तर अनिश्चितता कायमै थियो। ईश्वर पोखरेल, विष्णु पौडेल, सुभाष नेमुवाङ, प्रदीप गेवाली, शङ्कर पोखरेल लगायतले झिनो स्वरमा ओली कदमको समर्थन र प्रतिरक्षा गरे।
अर्कोतर्फ प्रचण्ड माधव समूहका सुरेन्द्र पाण्डे, भीमबहादुर रावल, घनश्याम भूषाल, योगेश भट्टराई, वर्षमान पुन, जनार्दन शर्मा, गोकर्ण विष्ट, पम्फा भूषाल, अष्टलक्ष्मी शाक्य लगायतको अपेक्षा विभाजन थिएन। उनीहरू एकीकृत पार्टीभित्रै आफ्नो राजनैतिक भविष्य सुरक्षित देखिरहेका थिए। छैठौं कुरा, 2074को आम निर्वाचनमा वाम गठबन्धनको दिग्विजयपछि खुम्चिएको प्रतिपक्षी दल नेपाली कंग्रेसको भूमिका एकाएक अगाडि आयो। कंग्रेसका लागि नयाँ अवसर र सम्भावनाको ढोका खुल्यो। झण्डै 2/3 बहुमत प्राप्त नेकपाको सरकार काम चलाउ भइसकेको थियो। संसदको कार्यकाल बाँकी रहँदै कंग्रेसले सरकारको नेतृत्व गर्न पाउने सम्भावना देखियो भने एकीकृत भन्दा विभाजित कम्युनिस्ट समूहहरूसँग प्रतिस्पर्धा र सहकार्य कंग्रेसका लागि बढी सहज र स्वाभाविक हुन्थ्यो। संसद विघटनपछि प्रारम्भमा कंग्रेसभित्र दुई धार देखिए। रामचन्द्र पौडेल, शेखर कोइराला र गगन थापा प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा दृढतापूर्वक उभिए। सभापति शेरबहादुर देउवाले भने कम्युनिस्टहरू विभाजित भएका बेला चुनाव भए पनि ठिकै छ भन्ने मुड बनाए, तर संस्थागत रूपमा कंग्रेसले ओलीको कदमलाई असंवैधानिक र अलोकतान्त्रिक भन्यो। तात्कालीन एमाले र माओवादीको एकीकरण हुँदा पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी नेकपा, चुनाव चिन्ह सूर्य राख्ने सहमति भएको थियो। त्यस्तै पार्टीको मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद हुने र दुवै पार्टीले अपनाउँदै आएको मध्ये साबिक एमालेको मार्गदर्शक सिद्धान्त जनताको बहुदलीय जनवाद र माओवादीको माओवाद र 21औं शताब्दीको जनवाद महाधिवेशनमा बहसमा लगेर फैसला गर्ने समझदारी भएको थियो। दुवै पक्षले ती सबैको साटोमा जनताको जनवाद हुँदै समाजवादतिर जाने बाटो स्वीकार गरेका थिए। पार्टीको सांगठनिक संरचनामा दुई अध्यक्ष रहेको 441 सदस्यीय केन्द्रीय कमिटी रहने गरी 60-40को अनुपातमा भागबण्डा मिलाइएको थियो। एकता महाधिवेशनपछि पार्टीको पूर्व समूह र गुटबन्दीको अन्त्य भई एकताबद्ध पार्टी निर्माण हुने योजना, लक्ष्य र अपेक्षा थियो। तर महाधिवेशन नहुँदै विभाजन भएपछि पार्टी एकताको आधार तोडियो। यावत अपेक्षा र सहमतिहरू पानीको फोका झैँ फटाफट फुटे र शून्यमा शून्यसरी बिलाउँदै गए। अब दुवै समूहका एउटै दाबी थिए, आफैतिर बहुमत छ, आफ्नै समूह आधिकारिक हो। दुवैले निर्वाचन आयोगमा धाउनु पर्ने भयो। प्रतिनिधि सभा विघटन भएको हुँदा संसद संख्याको अङ्कगणित अर्थहीन जस्तो देखियो। दुवै समूहले केन्द्रीय कमिटीमा आफ्नो समूहको बहुमत भएको दावी गरे। गन्तीमा प्रचण्ड नेपाल समूहमा पार्टी एकता ताकाका बहुमत केन्द्रीय सदस्य उभिए, तर ओली पक्षले त्यो स्वीकार गरेको थिएन, न त निर्वाचन आयोगले नै कुनै निर्णय दिएको थियो। यो अवस्था लामो समयसम्म रह्यो। अनिश्चय र अनिश्चितताबीच नेकपाका दुवै गुट लामो समय एक अर्कामा आरोप प्रत्यारोप गर्दै बसे। 5 पुसमा प्रधानमन्त्री ओलीले संसद विघटन गरेपछि 7 पुस 2077मा नेकपा विवाद निर्वाचन आयोग पुग्यो। त्यस दिन पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीमाथि अनुशासनको कारवाही गर्ने अर्का अध्यक्ष प्रचण्ड र माधव नेपाल समूहको निर्णयको जानकारी आयोगलाई गराइएको थियो। प्रतिनिधि सभा विघटन गरेर मध्यावधि निर्वाचन घोषणा गरेपछि प्रचण्ड नेपाल समूहले त्यसलाई असंवैधानिक कदम भन्दै ओलीमाथि अनुशासनको कारवाही बढाउने निर्णय गरेको थियो। यो राजनैतिक रूपमा विभाजित नेकपामा बढ्दो विवादको कानुनी लडाईँ थियो। तात्कालीन नेकपाको 441 सदस्यीय केन्द्रीय कमिटीमा प्रचण्ड नेपालतिर बहुमत थियो। पार्टीमाथिको आधिकारिकता पाउन कम्तीमा 221 सदस्यको साथ चाहिन्थ्यो। ओलीले केन्द्रीय कमिटी 1003 सदस्यीय रहेको जानकारी गराए। पार्टी फुटको स्थितिमा पुगेपछि ओलीले एक्लै निर्णय गरेर 556 जना केन्द्रीय सदस्य थपेका थिए। तर प्रचण्ड नेपाल समूहले भने केन्द्रीय कमिटीको आकार घटेको जानकारीसहित 434 सदस्यीय मात्रै रहेको रेकर्ड कायम गरिदिन आयोगलाई पत्र पठाएको थियो। प्रचण्ड नेपाल पक्षको केन्द्रीय कमिटी बैठकले नै केन्द्रीय सदस्य रहेका केही व्यक्तिको मृत्यु भएको, कोही राजदूत, कोही प्रदेश प्रमुख वा कोही अन्य नियुक्तिमा गएकाले तिनलाई हटाउने निर्णय गरेको थियो। त्यही निर्णयको प्रतिलिपि उसले आयोगलाई बुझाएको थियो। प्रचण्ड नेपाल समूहले त्यसबेला आफूहरूसँग नेकपाका 287 जना केन्द्रीय सदस्य उपस्थित भएर ओलीलाई अध्यक्षबाट हटाएको तथा वरिष्ठ नेता नेपाललाई अध्यक्ष बनाउने निर्णय गरिएको दावी गरेको थियो। दुवै पक्षले आफूलाई वैधानिक ठानेका थिए। नयाँ पार्टी दर्ताका लागि कोही गएनन्। 10 पुसमा प्रचण्ड नेपाल समूहका नेताहरू आयोग पुगे र पार्टीको आधिकारिकता दावी गरे। 441 केन्द्रीय कमिटी सदस्य मध्ये 295 जनाको हस्ताक्षर आयोगलाई बुझाएका छौँ, पार्टीद्वारा आयोजित पत्रकार सम्मेलनमा प्रचण्डको भनाइ थियो। 2/3को साथ हामीसँग रहेकाले पार्टीको आधिकारिकता हाम्रो हुनेमा विश्वास छ। निर्वाचन आयोगले जरुरी ठान्छ भने 300 जनालाई बोलाइयोस्, हामी नागरिकतासहित उपस्थित भएर देखाउँछौँ।
राजनैतिक दल सम्बन्धी ऐन 2063ले प्रष्ट रूपमा दलको मान्यता सम्बन्धी विवादमा केन्द्रीय समितिको बहुमत रहेको पक्षलाई विवाद उत्पन्न हुनु अघिको दलको मान्यता दिनुपर्ने भनेको छ। यसैलाई आधार मानेर प्रचण्ड नेपालले आधिकारिकता आफूहरूले पाउने विश्वास व्यक्त गरेका थिए। तर दल विभाजन औपचारिक प्रक्रियामा कुनै पक्ष नगएकाले आयोग दुविधामा थियो। 17 पुसमा आयोगले फेरि दुवै पक्षलाई पत्र लेख्यो। आयोगले ओली र प्रचण्डलाई सम्बोधन गर्दै अलग अलग प्रकृतिको पत्र लेख्यो। आयोगले प्रचण्ड नेपाललाई आधिकारिकताको माग दावी गर्नका लागि कानुनी प्रक्रिया पूरा गरेर निवेदन दिन र ओलीलाई विवरण अद्यावधिकका लागि बुझाइएको पत्रमा स्पष्ट पार्न भन्यो। आयोगको यो दोहोरो मापदण्ड विवाद र शङ्काको घेरामा आयो। आयोगको पत्रलाई जवाफ लेख्दै 21 पुसमा प्रचण्ड नेपाल समूहले अस्वाभाविक र असान्दर्भिक भन्यो। आधिकारिकताको विवाद नै नरहेको भन्दै त्यसमा माग दावी गरिरहन नपर्ने आशयको पत्र यो समूहले पठायो। ठिक त्यही बेला आयोगले राजनैतिक दल सम्बन्धी नियमावलीमा रहेको निर्वाचन अवधिभर राजनैतिक दल सम्बन्धी विवादमा कुनै कारवाही नगरिने व्यवस्थालाई हटायो। पत्राचारको श्रृङ्खला जारी नै रह्यो। 23 पुसमा आयोगले नेकपाका दुवै पक्षलाई पत्र लेखेर आन्तरिक हेरफेर अभिलेखीकरण गर्न नसकिने भन्दै ऐन, नियम र पार्टीको विधान अनुसार विवरण पठाउन पत्राचार गर्यो। पत्र मार्फत आयोगले नेकपाका दुवै समूहले पार्टीमा गरेको आन्तरिक परिवर्तनलाई दल दर्ता किताबमा अभिलेखीकरण गर्न अस्वीकार गर्यो। दुवै पक्षले उपलब्ध गराएका कागजात कानुनी प्रक्रियाभित्रबाट नआएको आयोगको भनाइ थियो। यसले नेकपा विवादलाई नयाँ चरणमा प्रवेश गरायो। आयोगले दुवै समूहलाई ऐन, नियम र पार्टीको विधान अनुसार विवरण पठाउन पत्राचार गर्यो। यसपटक भने आयोगले दुवै पक्षलाई एउटै प्रकृतिको पत्र लेख्यो। यस्तो पत्र मार्फत आयोगले नेकपाको दुवै पक्षलाई आधिकारिकता दिन नसकिने स्पष्ट गर्यो। बहुमतमा रहेका प्रचण्ड नेपाल समूहले यसलाई अप्रत्याशित तर सुनियोजित कदमका रूपमा विश्लेषण गरे। 11 माघमा आयोगले नेकपाको विभाजनलाई कानुनी मान्यता नदिएपछि ओली समूह र प्रचण्ड माधव समूहले बनाएको साङ्गठनिक संरचना पनि अवैध जस्तै भए। आयोगले 3 जेठ 2075मा भएको एकीकरण यताका सबै विधान संशोधन, साङ्गठनिक संरचनामा गरिएका हेरफेर लगायत कुनै कुरालाई पनि मान्यता नदिने निर्णय लियो। यो निर्णयसँगै आयोगमा 2 अध्यक्ष, 2 वरिष्ठ नेता, 9 सदस्यीय सचिवालय र 441 सदस्यीय केन्द्रीय कमिटी बाहेकको नामावलीले कानुनी मान्यता पाउन सकेको थिएन। आयोगले नेकपाको साविककै निर्णय कायम रहेको र संशोधन हेरफेरलाई मान्यता नदिने निर्णय गरेको जानकारी अध्यक्षद्वय ओली र प्रचण्डलाई दिने निर्णय गरेको थियो। दुवै समूहले 29 पुसमा निर्वाचन आयोगमा आधिकारिक पार्टी दावी गर्दै एक महिना यता गरिएका हेरफेरबारे पार्टी विधान र राजनैतिक दल विभाजन सम्बन्धी ऐनमा रहेको व्यवस्था प्रस्ट्याउँदै पत्र बुझाएका थिए। आयोग निर्णयविहीन भएपछि नेकपा विवाद झनै लम्बियो। संवैधानिक परिषद सम्बन्धी अध्यादेशको बलमा नियुक्त आयोग पदाधिकारी ओलीबाट प्रभावित भएको आरोप लाग्यो। आयोगको निर्णयमा चित्त नबुझेपछि प्रचण्ड माधव समूह पार्टी विभाजित भइसकेको र संस्थापन पक्ष आफूहरू रहेको दावी लिएर आयोग जाने तयारीमा जुटे। पार्टी एकीकरण हुँदाका र आयोगको पछिल्लो पत्र अनुसार मान्यता पाएका बहुमत केन्द्रीय सदस्य आफूहरूसँग रहेको दावीसहित प्रचण्ड माधव समूहले आधिकारिकताको दावी गर्ने निर्णय लिएको थियो। केन्द्रीय कमिटिको संख्या 441 नै भएको स्वीकार्ने र सोही केन्द्रीय कमिटिको निर्णय अस्वीकार गर्ने आयोगको पत्र राजनैतिक दल सम्बन्धी ऐन 2073 को प्रावधान र लोकतान्त्रिक मूल्य मान्यता विपरीत रहेको भन्दै प्रचण्ड माधव समूहले आयोगप्रति असन्तुष्टि जनायो। प्रचण्ड नेपाल समूहले आयोगलाई लेखेको पत्रमा छ, नेकपाको केन्द्रीय कमिटिको संख्या 441 नै भएको स्वीकार्ने र सोही केन्द्रीय कमिटिको निर्णय बमोजिमको विवरण फेरबदल गर्न नमिल्ने भन्ने त्यस आयोगको पत्रको व्यहोरा राजनैतिक दल सम्बन्धी ऐन 2073 को प्रावधान र लोकतान्त्रिक मूल्य मान्यता विपरीत भएको प्रष्ट छ। प्रचण्ड नेपाल समूहले पार्टीको आधिकारिकता खोज्दै निर्वाचन आयोगमा 19 पृष्ठ लामो दावी पत्र पेश गरेको थियो। 25 माघमा आयोगले दल तथा दल विभाजन सम्बन्धी जिम्मेवारी आयुक्त रामप्रसाद भण्डारीलाई दियो। भण्डारीले जिम्मेवारी पाए लगत्तै राजनैतिक रूपमा विभाजित नेकपाको विवाद सम्बन्धी कागजातको अध्ययन थाले। आयोगले भण्डारीलाई 3 दिनको समय दिएको थियो। राजनैतिक रूपमा विभाजित नेकपाको कानुनी विवादबारे आयोगले निर्णय नदिँदा संसद र सरकार गठनका काम कारवाही प्रभावित देखिएका थिए। ठिक त्यही बेला आयोगमाथि नारायण काजी श्रेष्ठले 3 प्रश्न उठाए।
निर्वाचन आयोगले हाम्रो पार्टीले विधान सम्मत गरेको सङ्गठनात्मक निर्णयको जानकारी गराएर अनुरोध गर्दा अद्यावधिक नगरेर गैरकानूनी ढङ्गबाट विवाद निरूपणको प्रक्रिया अन्तर्गत आउन बाध्य पार्ने र त्यस अवस्थामा बाध्यतावश पार्टीको आधिकारिकताको विवाद निरूपणका निम्ति अनुरोध गर्दा निर्णय नदिने काम किन र के उद्देश्यका निम्ति गरिरहेको छ, उनको पहिलो प्रश्न थियो। दोस्रो प्रश्न थियो, एउटा संवैधानिक अङ्ग सर्वोच्च अदालतले सारा दबाव, धम्की र प्रतिगामी षड्यन्त्रलाई चिर्दै भर्खरै मात्र संविधान र लोकतन्त्रको रक्षाको पक्षमा गरेको ऐतिहासिक फैसला सबैका लागि प्रेरक रहेको छ, तर निर्वाचन आयोग के गर्दैछ? र श्रेष्ठको आयोगमाथि तेस्रो प्रश्न थियो, सर्वोच्च अदालत मार्फत पूरा हुन नसकेको प्रतिगामी योजनाको सेवामा के निर्वाचन आयोग प्रयोग होला त? अदालतले दिएको सकारात्मक निकासलाई कार्यान्वयन हुनबाट रोक्ने हतियार निर्वाचन आयोग बन्ला त? संविधानलाई बचाउने अदालतको फैसलालाई निष्प्राण बनाउँदै संविधान र कानूनलाई नाङ्गै लत्याउने काम निर्वाचन आयोगबाट होला त? हामी सबै प्रतीक्षा गरिरहेका छौँ। अस्वाभाविक ढिलाइप्रति नेकपाका नेता आयोग नै पुगे र 17 फागुनमा प्रमुख निर्वाचन आयुक्तलाई प्रचण्ड नेपाल समूहका नेताको प्रश्न थियो, 15 दिनको सूचना दिनुपर्ने व्यवस्था किन लागू भएन? राजनैतिक दलको मान्यता सम्बन्धी विवाद सुरु भएको 45 दिनभित्र निरूपण गरिसक्नुपर्ने प्रावधान भए पनि आयोगले काम अगाडि नबढाएपछि प्रचण्ड नेपाल समूहका नेता आयोग पुगेर राजनैतिक दलको मान्यता सम्बन्धी विवाद निरूपणबारे दफा स्मरण गराएका थिए। आयोगको भूमिकामाथि 5 पूर्व प्रमुख निर्वाचन आयुक्तले पनि असन्तुष्टि पोखे। 19 फागुनमा प्रचलित कानून र स्थापित नजिरका आधारमा नेकपा विवाद यथाशीघ्र टुङ्ग्याउन उनीहरूको सुझाव थियो। राजनैतिक रूपमा नेकपा विभाजन भएको 75 दिन पुग्दा पनि आयोगले आधिकारिकता विवाद टुङ्ग्याउन अलमल गरेपछि 5 पूर्व प्रमुख निर्वाचन आयुक्तहरूले संयुक्त विज्ञप्ति जारी गर्दै आयोगको ध्यानाकर्षण गराएका थिए। राजनैतिक दलको विवाद निरूपणमा ढिलाइ गरेको भनी निर्वाचन आयोगको निर्णय क्षमता र स्वायत्तताका विषयमा उठाइएका प्रश्नहरूले हामीलाई गम्भीर बनाएको छ। पूर्व प्रमुख निर्वाचन आयुक्तहरू सूर्यप्रसाद श्रेष्ठ, भोजराज पोखरेल, नीलकण्ठ उप्रेती, डाक्टर अयोधी प्रसाद यादव र कार्यवाहक पूर्व प्रमुख निर्वाचन आयुक्त दोलख बहादुर गुरुङले जारी गरेको विज्ञप्तिमा थियो। आयोग अनिर्णयको बन्दी रहँदा त्यसले मुलुकको राजनीतिक प्रक्रियामा पार्न सक्ने गाम्भीर्यता तथा आयोगको आफ्नै साखमा पर्न सक्ने असरलाई समेत विचार गरी प्रचलित कानून र स्थापित नजिरका आधारमा समेत यस विषयमा उपयुक्त निर्णय यथाशीघ्र दिन आयोग समक्ष आग्रह गर्दछौँ। उनीहरूलाई आयोग प्रधानमन्त्री ओलीबाट प्रभावित भएको आशंका थियो। 23 फागुनमा पुनर्स्थापित संसदको बैठक बस्दै थियो, तर अघिल्लो दिन नेकपाका दुवै समूहले संसदीय दलका भिन्ना भिन्नै नेता र प्रमुख सचेतक बनाए। आयोगले निर्णय लिन ढिला गर्दा राजनैतिक जटिलता थपिएको थियो। यसले आयोगको निर्णय क्षमता र स्वायत्ततामाथि प्रश्न उठ्यो। नेकपा विवादमा आयोगको भूमिका रहस्यमय थियो, तर 23 फागुन 2077मा सर्वोच्चबाट पनि उस्तै अस्वाभाविक फैसला आयो। सर्वोच्च अदालतले तात्कालीन एमाले र माओवादी केन्द्रलाई बिउताइदियो। 2 वर्षअघि दुई दल एकता भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको थियो, तर यो नामको दल निर्वाचन आयोगमा पहिला नै दर्ता रहेको भन्दै सर्वोच्चले नेकपाको एकता बदरको फैसला सुनायो। तर फैसलामाथि प्रचण्ड माधव पक्षका नेताहरूको गम्भीर असन्तुष्टि थियो। नारायण काजी श्रेष्ठले लगत्तै भनेका थिए, यो फैसला सोच्नै नसकिने खालको छ र यसले सहजबोध, कमन सेन्स भएका सबैलाई आश्चर्यचकित र स्तब्ध बनाएको छ। यो फैसलाले रिट निवेदकको माग दाबीभन्दा बाहिर गएर सरोकारै नभएको असम्बन्धित विषयमा प्रवेश गरी निर्णय दिएको छ। फैसला अस्वाभाविक छ, संविधान एवं कानूनको विरुद्धमा छ, राजनैतिक आग्रह प्रेरित छ, वितण्डापूर्ण छ र गलत छ। यो फैसलाप्रति हाम्रो गम्भीर असहमति छ। 2. नेपालको राष्ट्रिय सार्वभौमिकता, नेपाली जनतामा निहित सार्वभौम सत्ता, नेपाली जनताको आत्मनिर्णयको अधिकार, संविधान, लोकतन्त्र, राजनैतिक स्थिरता, कानूनको शासन र व्यवस्थाको विरुद्ध विभिन्न शक्तिहरूको षड्यन्त्र जारी छ भन्नेतर्फ पनि हाम्रो गम्भीर ध्यान जानु आवश्यक देखिएको छ। उनको इसारा भारतीय योजनामा यस्तो भएको तर्फ थियो। विदेशी चलखेल र आशंका। समस्या नेताहरूको अहम र स्वार्थको थियो। घटनाक्रम संसद विघटनसम्म पुग्यो। असंवैधानिक संसद विघटनले सबैभन्दा ठूलो क्षति भने लोकतन्त्र, देश र जनतालाई भयो। राजनैतिक अस्थिरता र मुठभेड सुरु भयो। कोभिड-19ले घाइते अर्थतन्त्र बल्ल तल्ल उठ्दै गरेको बेला अचानक आएको अस्थिरता, अविश्वास र अन्योलले निजी क्षेत्रलाई भयभीत बनायो। देशको अन्तर्राष्ट्रिय छवि, प्रतिष्ठा र विश्वसनीयता कमजोर भयो। लोकतान्त्रिक मूल्य मान्यता, मर्यादा, सहिष्णुता र संस्कृतिको अकल्पनीय क्षय भयो।
राष्ट्रपति, संवैधानिक परिषद, संवैधानिक निकाय लगायत राजकीय संस्थाहरू बदनाम भए। समग्र राजनीति र दलहरूप्रति जनवितृष्णाको भेल उर्लियो। संसद विघटनलाई प्रतिगमन भन्दै दलहरू सडकमा आए। सडक सङ्घर्ष र मुठभेडको केन्द्र बन्यो। विदेशी शक्ति केन्द्रहरूको सक्रिय चलखेल सुरु भयो। प्रधानमन्त्री ओलीले 28 असोज 2077मा मन्त्री परिषद पुनर्गठन गरी रक्षामन्त्री ईश्वर पोखरेललाई हटाएर प्रधानमन्त्री कार्यालयमा थन्क्याएका थिए। पोखरेललाई हटाएको एक सातापछि भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त कुमार गोयल 5 कार्तिकमा काठमाडौँ आए। ओलीसँग भेटवार्ता गरे। भारतीय वायुसेनाको विशेष विमानबाट आएका गोयलले प्रधानमन्त्री ओलीसँग मध्यरातमा प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा 3 घण्टा वार्ता गरेका थिए। गोयल फर्केको 2 सातापछि 29 कार्तिकमा भारतीय सेना अध्यक्ष मनोज मुकुन्द नरवणे नेपाल आए। नरवणेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सन्देश प्रधानमन्त्री ओलीलाई सुनाए। नरवणेपछि 11 मङ्सिरमा भारतीय परराष्ट्र सचिव हर्षवर्धन श्रृङ्गला आए। त्यसको ठिक 2 हप्तापछि 25 मङ्सिरमा भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाईवाले आए। उनी नेकपा महासचिव एवं अर्थमन्त्री विष्णु पौडेलको निमन्त्रणामा आएका थिए। यी सबै श्रृङ्खलाबद्ध भ्रमण र भेटघाटको अन्तर्यमा कुनै न कुनै रहस्य छ भन्ने सबैलाई लागेकै थियो। त्यसमा पनि चौथाईवाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग सिधा र प्रत्यक्ष सम्बन्धमा रहेर काम गर्ने नेता थिए। उनी नेपाल आउँदा अक्सर सबै दलका नेतालाई भेट्ने गर्थे। यसपटक उनले प्रधानमन्त्री ओली तथा उनी निकट नेताहरूसँग मात्रै भेटवार्ता गरे। उनी फर्केको 2 साता नबित्दै प्रधानमन्त्री ओलीले संसद विघटन गरे र नेपालको राजनैतिक इतिहासमा एउटा प्रश्न छाडे, यो संयोग मात्र थियो कि योजनाबद्ध? ओली गोयल वार्तामा के भएको थियो जसलाई नरवणे, श्रृङ्गला र चौथाईवालेले फलोअप गरे? यसबारे आधिकारिक सूचना दिन सबैले अस्वीकार गर्दै आए। त्यो भेटमा परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई पनि राखिएको थिएन। परराष्ट्र मन्त्रालयमा त्यसको कुनै आधिकारिक अभिलेख छैन। त्यो भेटमा ओली र गोयलका अतिरिक्त ओलीका राजनैतिक सल्लाहकार विष्णु रिमाल र परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराई थिए। तर उनीहरूले यसबारे अहिलेसम्म कतै मुख खोलेका छैनन्। चुहीछिरी आएका सूचना अनुसार त्यो मध्यरात बालुवाटारमा ओली र गोयलबीच 3वटा महत्त्वपूर्ण मौखिक सहमति भएका थिए। 1. संविधान जारी गर्दा बखतको मधेस आन्दोलन र अघोषित भारतीय नाकाबन्दीका बेलामा अपनाएको भारत विरोधी र चीनसँग निकट हुने नीति र छवि ओलीले पुनरावलोकन र सुधार गर्ने, भारतसँग नजिकको विश्वास र सहकार्यमा रहेर काम गर्न सहमत हुने। 2. ओलीले चाल्ने राजनैतिक कदमको भारतले समर्थन गर्ने वा मौन सहमति दिने, आगामी चुनावसम्म ओलीकै सरकार कायम राख्न गरिने प्रयत्नलाई सहयोग पुर्याउने। 3. ओली सरकारले भारतीय चासो र सरोकारको यथोचित सम्बोधन गर्ने। ओली गोयल बीचको यही सहमति अनुरूप तात्कालीन जनता समाजवादी पार्टीको महन्त ठाकुर राजेन्द्र महतो समूहलाई विश्वासमा लिई ओलीको मन्त्रीमण्डलमा सामेल गर्न गराउन भारतले उल्लेखनीय भूमिका खेलेको थियो। तर उनीहरूलाई ओली सरकार चुनावसम्म जाने आश्वासन दिइएको थियो। ओली सरकारमा 19 दिन उपप्रधानमन्त्री भएका राजेन्द्र महतोले ओली सरकारको पतनपछि आफूहरूलाई ठूलो विश्वासघात भएको निकटस्थहरूलाई बताउने गरेका थिए। कतिपय विश्लेषकहरू भने विशालकाय र 5 दशक शासन गर्न सक्ने सम्भावना भएको भनिएको कम्युनिस्ट पार्टीलाई नियन्त्रित अस्थिरताको अवधारणा अनुरूप साइजमा ल्याउनु पनि भारतको रणनीति हुन सक्थ्यो। तसर्थ गोयलले ओलीलाई उकास्नका लागि मिठा वचन दिएका हुन सक्थे। समानान्तर रूपमा उनीहरूको उद्देश्य ओलीलाई नै कमजोर पार्नु पनि हुन सक्थ्यो। नेकपाको विभाजनले धेरैलाई धोका भएको थियो। सबैभन्दा ठूलो धोका मतदातालाई भएको थियो, जसले वाम गठबन्धनलाई उत्साहपूर्वक मतदान गरेका थिए। दोस्रो ठूलो धोका पार्टीका कार्यकर्तालाई भएको थियो, जो एकीकृत विशालकाय कम्युनिस्ट पार्टीको दशकौं लामो दिग्विजय शासनको सपनाले रोमाञ्चित थिए। वाम गठबन्धनको चुनावी घोषणापत्र मार्फत उद्घोष गरिएको थियो, एकताको पहल नेपालका आम श्रमजीवी र देशभक्त जनताको सम्मानको परिचायक हो। यो एकता प्रयत्न 2007 देखि सुरु भएको राजनैतिक अस्थिरता अन्त्यको सूचक हो। यो नेपाली जनतामा रहेको गरिबी, अभाव, पछौटेपन, भेदभाव र असमानता समाप्त गर्दै सामाजिक न्याय र समानतामा आधारित सुसंस्कृत र समृद्ध राष्ट्र निर्माणको प्रतिबद्धता पनि हो। यो एकता राष्ट्र पुनर्निर्माण गर्ने सङ्कल्पको द्योतक हो। पार्टी एकता गर्दा राजनैतिक प्रतिवेदनमा लेखिएको थियो, विश्वव्यापी रूपमा कम्युनिस्ट तथा वाम आन्दोलन प्रतिरक्षात्मक रहेको वर्तमान अवस्थामा नेपाल यस्तो मुलुक हो जहाँ 7 मध्ये 6 प्रदेश तथा अधिकांश स्थानीय तहमा वामपन्थीहरूले झण्डै 2/3 बहुमत सहितको सरकार निर्माण गरेका छन्।
यो विश्वमै उदाहरणीय तथा प्रेरणादायी घटनाका रूपमा रहेको छ। नेपालमा शान्तिपूर्ण एवं वैधानिक ढङ्गबाट समाजवाद निर्माणको सम्भावना एकदम प्रबल छ। त्यसैले कम्युनिस्ट आन्दोलनको यो एकीकरण समयको आवश्यकता बन्न पुगेको छ। तर अहम, स्वार्थ, गुटबन्दी, दाउपेच र छिनाझपटीको खेलमा शीर्ष नेताहरूले चुनावी घोषणापत्र र प्रतिवेदनलाई कागजको खोस्टो साबित गरिदिए। फेरि तिनै नेताले बिना सङ्कोच एकीकरण जस्तै विभाजनलाई समयको आवश्यकता भनिदिए। आखिर राजनीति सत्ता र शक्तिको निर्मम सङ्घर्ष नै रहेछ भन्ने पुष्टि गरिदिए। स्थिरता, विकास, सुशासन र समृद्धि त देखाउने दाँत रहेछन्, नेताहरूका खाने दाँत त भिन्नै रहेछन्, त्यो पनि कोखामा। कोखामा दाँत पलाएका मान्छे एक अर्काका लागि कति खतरनाक हुन्छन् सहजै अनुमान गर्न सकिन्छ।